Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
यहाँहरू सबैलाई नमस्कार। आज एडुकास्ट राउन्ड टेबल श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कला, विज्ञान र सिकाइको अन्तर सम्बन्धको बारेमा आफ्ना अनुभवहरू राख्दै छलफल गर्नेछौँ। आज मसँग तीनजना गेस्टहरू हुनुहुन्छ र सर्वप्रथम मसँग सुजन चित्रकार हुनुहुन्छ र सुजन चित्रकार काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्समा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको फाइन आर्ट्स र डिजाइनमा पृष्ठभूमि रहेको छ र उहाँले धेरै वर्षदेखि फाइन आर्ट्स र डिजाइन सम्बन्धी कक्षाहरू लिने र यस सम्बन्धी धेरै प्रदर्शनीहरूमा भाग लिएर आउँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का गेस्ट समीक्षा अग्रवालजी हुनुहुन्छ। उहाँले इन्टेरियर डिजाइनमा डिप्लोमा हासिल गर्नुभएको छ र 2009देखि काठमाडौँको एक इन्टेरियर डिजाइनरको रूपमा काम गर्दै आउनुभएको छ र हाल उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा स्टिम विभागमा एमफिल अध्ययनरत हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का गेस्ट अभिषेक घिमिरे सर हुनुहुन्छ। उहाँ एउटा प्रतिभाशाली शैक्षिक अभियन्ता हुनुहुन्छ जसले नेपालको शैक्षिक क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र हाल उहाँ बृहत राष्ट्रिय शिक्षा अभियान नेपालको संयोजक हुनुहुन्छ, जसले सामुदायिक विद्यालयको रूपान्तरणमा अभियान सञ्चालन गरिएको छ र त्यसै गरी संसारभरिका शिक्षाकर्मीहरूलाई जोड्ने एउटा संस्था छ, International Association of Educational Leaders, त्यसको पनि उहाँ संस्थापक CEO हुनुहुन्छ। हस् त यहाँहरू सबैलाई स्वागत छ। आज हामी विज्ञान, कला र सिकाइको अन्तर सम्बन्धको बारेमा छलफल र परिचर्चा गर्नेछौँ र सर्वप्रथम म यहाँहरूलाई तपाईँहरूको बुझाइमा कला र विज्ञान भनेको के हो र जब तपाईँहरू आफ्नो विद्यालय शिक्षामा हुनुहुन्थ्यो, आफू विद्यालयमा अध्ययन गर्दै हुनुहुन्थ्यो, त्यतिखेर कलालाई कसरी हेरिन्थ्यो र त्यतिखेर विज्ञानलाई कसरी हेरिन्थ्यो र विज्ञान र कलाको अन्तर सम्बन्धले तपाईँहरूको शिक्षामा कस्तो प्रभाव पार्यो जस्तो लाग्दछ? म सर्वप्रथम सुजन चित्रकार सरबाट गएँ। सुजन सर।
अब कला र विज्ञान दुई जुन धारहरू छन् होइन, त्यसमा एउटा ऱ्यासनल र एउटा इरेसनल भनौँ। एउटा चाहिँ अब साइन्टिफिक थिङ्किङको हिसाबले, एउटा चाहिँ एकदम सब्जेक्टिभ र अब्जेक्टिभको हिसाबले चाहिँ कला र विज्ञान दुई अन्तर्निहित डोमेनहरू हुन्। तर स्कुलको पढाइमा या हाम्रो बुझाइमा चाहिँ सधैँ विज्ञानलाई अलिकति अघि सार्ने भयो होइन, जसमा चाहिँ एउटा ऱ्यासनल थिङ्किङ, फ्याक्ट्सको कुराहरू र त्यसको फाइन्डिङ्सहरूको कुराले गर्दाखेरि विज्ञानलाई सधैँ विश्वसनीयता हुने भयो। तर कला भन्ने चिज कस्तो छ भनेपछि त्यो हरेक व्यक्ति पछि फरक हुने, एकदम सब्जेक्टिभ हुने र त्यसको कुनै राइट र रङ एन्सर नहुने कारणले गर्दाखेरि कला सधैँ एम्बिगियस एउटा स्पेसमा हुने भयो। त्यो कारणले गर्दाखेरि त्यसलाई कलालाई पढाइको शिक्षाको क्षेत्रमा चाहिँ त्यति धेरै मान्यता दिएको छ जस्तो लाग्दैन। अब कलाकार हुनु या कलामा अलिकति झुकाव हुनु भनेको नपढ्ने विद्यार्थी भने जस्तै एउटा दर्जामा राख्ने र जो विद्यार्थी राम्रा गर्छन् उसले फर्स्ट डिभिजन भएपछि साइन्स पढ्नुपर्छ भन्ने जुन मान्यता राख्ने कुराहरू त्यहाँबाट पनि हाम्रो पुरानो एउटा शिक्षा प्रणालीको एउटा प्रभाव जस्तो देखिन्छ। अब तर मलाई पहिला म कलेजतिर पढ्दाखेरि मेरो टिचरले भन्नुहुन्थ्यो, "Art and science are the children of same mother, the mother is creativity" भन्थ्यो कि। तर क्रिएटिभिटी साइन्समा पनि हुन्छ, आर्ट्समा पनि हुन्छ, तर साइन्टिस्टहरू या साइन्सको क्रिएटिभिटीहरू चाहिँ एउटा फ्याक्टसँग, एउटा जुन त्यसको ऱ्यासनल आइडियासँग त्यसले डिराइभ गर्नु खोज्छ भने आर्ट्स भन्ने चिज it's always very irrational. त्यो कारणले गर्दाखेरि त्यसको राइट र रङ एन्सर नहुनेले गर्दाखेरि it's always एउटा हामीले विचार गर्दाखेरि कुनै पनि चिजहरूलाई सुपरस्टिसन्सको रूपमा पनि लिइराख्ने, ए मैले विश्वास नगर्ने कुरा पनि लिइराख्ने, त्यसले गर्दाखेरि त्यसको एकदमै धेरै एम्बिग्युटी हुने कारणले गर्दाखेरि कलालाई त्यति धेरै मान्यता नदिए जस्तो हुन्छ। तर मानव जीवनमा कला भन्ने चिज भएन भने हामी मानिस नै हुँदैनौँ कि। जस्तै एकजना विद्वानले भन्नुभएको थियो, जस्तो आर्ट भन्ने चिज भएन भने हामी एज अ मानव हामी आफू कहाँ गइरहेछौँ थाहा हुन्न। यो साइन्टिस्ट हुनु, इन्जिनियरिङ हुनु, सबै चिज भनेको त it's the way we live by होइन, but आर्ट्स भन्ने चिजहरू, कला, साहित्य, सङ्गीत भन्ने चिजहरू त सबै what we live for के, हामीसँग त्यो मनको जुन एउटा आवाज सुन्ने स्पेसहरू चाहिँ कलाले दिन्छ जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो दुवै चिजहरूमा अब त्यो यसमा यो चाहिन्छ र चाहिँदैन र हुने र हुने नहुने कुरामा भन्दा पनि I think they should go hand in hand. र अहिलेको युगमा आएर चाहिँ बल्ल बुझ्न थाल्यो कि विज्ञानको आइडियामा चाहिँ it just supports us, it just like हामी यो त ह्युमन माइन्डको लिमिटेसन र ह्युमन माइन्डको फाइन्डिङको एउटा स्पेसमा चाहिँ विज्ञान हुनसक्छ भने कलाले त्योभन्दा बियोन्ड लिएर जान सक्छ, त्यसले एउटा लिमिटलेस पोसिबिलिटी दिन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आजभोलि चाहिँ अब एजुकेसन क्षेत्रमा पनि त्यस्तो आइरहेको छ होइन। तर पहिला पहिला पढ्दाखेरि चाहिँ म चित्रकार भएको नाताले आर्टिस्ट हो या चित्र बनाऊ मात्र भन्थ्यो होला, तर कहिले पनि त्यो कलासँग, कलालाई चाहिँ अर्को सिकाइसँग बुझाइसँग जोड्ने कहिले पनि प्रयासहरू भएन।
सुजन सर, हजुर विद्यालयमा पढ्दाखेरिमा कुन बिन्दुमा गएर म भोलि पर्सि मेरो पेसा चाहिँ कला समेट्छु भनेर आयो कि अथवा पछि कलेज पढ्दै गर्दाखेरिमा सरले यो पेसातिर अँगाल्नुभयो त?
होइन, मलाई त रमाइलो पक्ष के भने म अब हुर्काइ नै मेरो यो चित्रकारिता, चित्रकार परिवारमा भएकोले गर्दाखेरि हामी त हेरिटेज नै चित्रकार भयो नि होइन। म अरू फिल्डमा कहीँ सबै ठाउँमा असफल भयो भने मेरो आमा बुवा मेरो सबैले चाहिँ मलाई यही फिल्डमा लगाउँछन् मलाई थाहा थियो कि त्यसले गर्दा म यो फिल्डबाट भाग्दै हिँड्थेँ म पहिला पहिला। मेरो अब स्कुलमा पनि फर्स्ट डिभिजन आयो, साइन्स पढाउन पठाइयो होइन, साइन्स पढ्न गएँ म, आइएससी गरेँ। तर कस्तो भने त्यो बेलाको बुझाइमा चाहिँ कहिले पनि हामीलाई अलिकति ओपन एन्डेडनेस दिएन भने कि हाम्रो त्यो बेलाको बुझाइ सिकाइ भनेको डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने, त्योभन्दा बियोन्ड त केही होइन, नसक्नेले मात्र अरू पढ्ने भन्ने कुराकानी। त्यो बुझाइले गर्दाखेरि आफूलाई पनि हीनता बोध हुने रहेछ कि ठाउँ
त्यसो भने मेरो बुझाइमा सरको आफ्नै इन्ट्रेस्ट भन्दा पनि सुरुमा परिवारका सदस्यहरूले इन्ट्रेस्ट राख्नुभयो र पछि काम गर्दै जाँदाखेरिमा मेरो आफ्नो इन्ट्रेस्ट पनि त्यतातिर ढल्केको हो त?
होइन। मेरो त कस्तो भयो भने म पहिला साइन्स पढ्दै बसेको हो र म दिमागमा चाहिँ म पाइलट बन्छु भनेर सोच, अब त्यो यो त एकाडेमिक काउन्सिलिङ नभएको ठाउँमा चाहिँ त्यो ती लिमिटिङ सोच्नु स्वाभाविक कुरा हो। तर म भित्र त्यो साहित्यप्रतिको झुकाव, म भित्र कलाप्रतिको झुकावहरू त्यो स्कुलमा या अरू ठाउँमा कहिले पनि कसैले पनि त्यो बारे महसुस नै गरेन कि प्रस्फुटै नै गर्नु दिएन भन्छु, पाएन कि गर्नै दिएन कि।
त्यो प्रस्फुटन हुन पाएन त्यस बेलामा।
अनि कविताहरू लेख्दाखेरि पनि या निबन्ध लेख्दाखेरि पनि जुन मिठास जुन मजा आफूले लिन्थ्यो त्यो बारे चाहिँ त्यो चिजहरू चाहिँ एउटा साइडमा मात्र गर्ने कुराहरू जस्तो लियो होइन। तर सबै मान्छेहरू यो त साइन्टिफिक थिङ्कर मात्र हुँदैन कि, अरू पनि डिफ्रेन्ट एरियामा गएर हुन्छ। र यो त टाइम समयमा पुगिसकेपछि होइन म आर्ट फिल्डमा लाग्छु भनेर आफूलाई पनि लागेको र परिवारले पनि सपोर्ट गरेको कारणले गर्दाखेरि मलाई त्यो ठाउँमा चाहिँ मलाई बढी आफूलाई सहज महसुस भयो।
समीक्षा अग्रवालजी हुनुहुन्छ, उहाँले एमबिएस गर्नुभयो, बिबिएस गर्नुभयो, त्यसपछि फेरि कलासँग जोडिनु भयो, फेरि अहिले एमफिल स्टिम एजुकेसन्स पढिरहनु भएको छ। तपाईँको आफ्नो विद्यालय जीवनमा फर्किएर हेर्दाखेरिमा यो सिकाइको दृष्टिकोणबाट यो विज्ञान र कलालाई कसरी लिइन्थ्यो, त्यसमा तपाईँको झुकाव कतातिर बढी थियो र हाम्रो समग्र विद्यालय शिक्षाको चाहिँ यसलाई कुनलाई अलिकति महत्त्व दिएको थियो, यसमा तपाईँको आफ्ना केही अनुभव राखिदिनुहोस् न।
जसरी फर्स्टमा भन्दाखेरि चाहिँ लाइक कला के हो त? मेरो लागि चाहिँ कला इज जुन कुरा अथवा जुन टर्म, जुन सब्जेक्ट हामी वर्ड्समा एक्सप्रेस गर्न सक्दैन, हामीले बियोन्ड वर्ड्स गएर हुन्छ, टेक्स्ट नलेखिकन अथवा इमेजेसबाट अथवा पिक्चर्सबाट, चार्ट्सबाट होइन, अथवा डान्स, म्युजिक, त्यो एक्स्ट्रा कुनै माध्यमबाट हामीले जुन बेला कुनै कुरालाई बुझाउन खोजिरहेछ, that is कला होइन। मेरो अनुसार चाहिँ like when we go beyond words होइन, that is known as कला or art for me होइन, मेरो आफ्नो बुझाइ अनुसार। तर अब स्कुलिङको बेलाको कुरा गर्दाखेरि होइन, when I was in school होइन, क्लास 1देखि 10सम्म चाहिँ आर्ट्स भन्न बित्तिकै चाहिँ it was like extra subject मात्रै हुन्थ्यो। विकली क्लास हुन्थ्यो हाम्रो, एक दिनमा, सरी, वान विकमा एउटा क्लास हुन्थ्यो होइन। त्यसमा पनि like okay, I am always interested in arts होइन, तर धेरैजना स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो, उनीहरूलाई इन्ट्रेस्ट हुँदैन थियो पनि, पर्सनल चोइस हुन्छ नि त। तर that was forced वेमा थियो जस्तो लाग्छ कि, एक्स्ट्रा सब्जेक्ट तर फोर्स्ड वेमा होइन।
एउटा कुरा चाहिँ मैले त्यो पाएको। अर्को कुरा चाहिँ हाम्रो इन्टिग्रेटेड वेमा चाहिँ मैले स्कुलमा कहिले पनि पाएन। लाइक हुन्थ्यो साइन्स प्रोजेक्ट्सहरू अलिअलि हामीले त्यो चार्ट पेपरमा होइन डायग्राम्सहरू बनाउँथ्यो, तर त्यो पनि जुन बुकमा हुन्थ्यो नि एज it is नै त्यही कपी गर्ने, हाम्रो स्टुडेन्टको केही क्रिएटिभिटी त्यहाँ डेभलप भएन। सो स्कुल लेभलको कुरा गर्दाखेरि ओके एक्स्ट्रा सब्जेक्ट चाहिँ छ, करिकुलममा चाहिँ इन्कर्पोरेट भएको छैन, तर त्यसलाई अलिक फोर्स वेमा पनि लग्ने कि होइन जसलाई आउँदैन उहाँ पनि गर्नुपर्छ काइन्ड अफ पनि एउटा नोसन थियो, तर not in an integrated way. त्यो चाहिँ मैले स्कुलिङको लेभलमा कहिले पनि पाएन। अनि त्यो त्यति बेला त मैले सोचे पनि थिएन कि मैले के मिस गरिरहेको छु होइन। त्यति बेला अभियसली म आर्टिस्टिक पर्सन होइन, अनि क्रिएटिभ फिल्ड मलाई मनपर्छ, so I use to like होइन, तर त्यो मिस गरिरहेको छु मैले आफ्नो लर्निङको प्रोसिजरमा, त्यो मैले त्यति बेला रियलाइज गरेको थिएन। अहिले आएर when I reflect back होइन, त्यो कुराहरू चाहिँ त्यो भइदिएको भए चाहिँ मेरो अन्डरस्ट्यान्डिङ जुन अहिले छ नि त्यो सायद त्यति बेला नै डेभलप हुन्थ्यो कि त्यो आर्ट्सको माध्यमबाट चाहिँ त्यो चाहिँ ल्याक फिल हुन्छ स्कुलिङको बेलामा।
भनेपछि तपाईँलाई विद्यालय तहमा पढ्दाखेरि नै मैले कुनै दिन म इन्टेरियर डिजाइनर बन्छु अथवा मलाई त्यतातिर जान पाए हुन्थ्यो भन्ने त्यो कतै सुसुप्त अवस्थामा त्यो थियो कि त्यो पछि मात्र त्यो प्रस्फुटन भयो जस्तो लाग्छ?
Not specific interior designing होइन, अब क्लास 10 म सिबिएसई बोर्डबाट थिएँ होइन, क्लास 10 सकिन बित्तिकै हाम्रो स्ट्रिम सेलेक्ट गर्नुपर्छ नि त, साइन्स कमर्स एन्ड आर्ट्स भनेर सेलेक्ट गर्नुपर्छ। मैले आफ्नो एप्लिकेसन फर्ममा आर्ट्सै राखेर आएको थिएँ, तर माई टिचर्सले मलाई नभनिकनै होइन आर्ट्स पनि पढ्ने सब्जेक्ट हो भनेर आफै नै कमर्समा राखिदिनु भयो क्या मलाई। अब आर्ट्स त नपढ्ने स्टुडेन्टहरू, फेल भइरहेको स्टुडेन्टहरूको लागि हुन्छ नि त स्ट्रिम, त्यो कन्सेप्ट थियो। अब डिफ्रेन्ट डिसिप्लिनको लागि पनि त्यो मान्यता थिएन भने त इन्टिग्रेटेड वेमा त सोचाइ नै थिएन जस्तो लाग्छ कि त्यति बेला। सो मेरो इन्ट्रेस्ट थियो आर्ट्समै होइन, तर हुँदा हुँदै पछि +2 सकेपछि पनि आर्ट्समै जान्छु भनेर होइन, आर्ट्समा भनेर फाइन आर्ट्समा मैले डिप्लोमा पनि गरेँ होइन। तर इन्टिरियरमा किन पुगेँ त, लाइक मलाई अब आफ्नो घरमा पनि लाइक डेकोरेट गरिराख्न, सामानहरू राम्ररी मिलाएर राख्न एउटा पहिल्यैदेखि नै बच्चादेखि नै सोख थियो। सो त्यो फिल्डमा जाम भनेर चाहिँ त्यो पनि सेलेक्ट गरेँ होइन, इन्टिरियर गर्छु भनेर। तर पनि पेरेन्ट्स वाज लाइक अथवा सोसाइटी वाज लाइक होइन कमर्समा त बिबिएस गर्नै पर्छ, एमबिएस गर्नै पर्छ काइन्ड अफ थियो। सो इन्टिरियरसँगै मैले बिबिएस दुइटै कलेजसँगै गरेँ मैले, त्यो मेरो प्यासन पनि फलो गरेँ अनि मैले एउटा सोसाइटीको अब्लिगेसन भएर उता बिबिएस पनि गरेँ।
अभिषेक सर, तपाईँले अहिले बृहत राष्ट्रिय शिक्षा अभियान नेपालको संयोजकको रूपमा देशका विभिन्न कुनाहरूमा पुगिरहनु भएको छ, हजारौँ अभिभावक, शिक्षक र विद्यार्थीहरूमाझ पुगिरहनु भएको छ। अहिले हजुरले आफैलाई फर्किएर हेर्दाखेरिमा जब तपाईँ विद्यालय तहमा हुनुहुन्थ्यो त्यतिखेर सिकाइको दृष्टिकोणले यो विज्ञान र कलालाई कसरी लिइन्थ्यो र हजुरले कलालाई कसरी लिनुभएको थियो र यी दुईटा चिजले तपाईँको सिकाइमा कसरी असर पर्यो जस्तो लाग्छ? अहिले यसलाई अलिकति फर्किएर एकचोटि विवेचना गरिदिनुहोस् न।
अब यो कलाको विषयमा यो के हो भन्ने विषयमा त अब सरहरू आफै यसको विशेषज्ञ हुनुहुन्छ, म यतापट्टि गइनँ। तर मलाई यो अभियान सञ्चालन गर्नुपर्छ, हाम्रो शिक्षालाई बदल्नुपर्छ भन्ने कुराको चेत जो बुद्धिको बिर्को खुल्ने कुरा नि यहीसँग यस्तै घटनासँग आएर जोडिएको छ। हामी पढ्दै गर्दाखेरि हाम्रो शिक्षकहरूले चाहिँ नि परीक्षा केन्द्रित प्रश्नहरू मात्रै सोध्ने, यो परीक्षामा आउँछ त्यसकारण यो महत्त्वपूर्ण छ, यो परीक्षामा आउँदैन त्यसकारण महत्त्वपूर्ण छैन। हामीले नेपाली भाषामा सृजनात्मक अभ्यास भन्ने हुन्थ्यो कि नेपाली विषयमै, त्यो प्रत्येक कथा पढाइसकेपछि, कविता पढाइसकेपछि यस्तै कथा लेख, कविता लेख भनेर त्यहाँ सोधिएको हुन्थ्यो। अनि मसँग जोडिएको घटना, म चाहिँ अब यो शिक्षकले यो पाठ पढाउनुहुन्छ होला, त्यसपछि कथा लेख्न लगाउनुहुन्छ होला, त्यस पछाडि त्यो कथा चाहिँ वाचन गर्न लगाउनुहुन्छ होला भनेर चाहिँ महिना दिन अगाडिबाट मजाले लेखेर बस्यो। त्यहाँ पुगिसकेपछि त स्किप गरेर अर्को पाठमा जानुहुन्थ्यो। किन यसो गर्नुभएको भन्दा होइन यो चाहिँ परीक्षामै आउँदैन, त्यसो भएपछि यो विद्यालयले घोकन्ते शिक्षा पढाउँछ, कला सिर्जना जस्ता कुराहरूलाई चाहिँ प्रायोरिटी नै दिँदैन भनेर एक दिन चाहिँ हामीले घोकन्ते शिक्षा चाहिँदैन भनेर साथीहरूलाई लिएर आएर बाहिर नारा जुलुसै गरिएछ। त्यो एउटा अनौठो घटना। त्यसले चाहिँ नि के देखायो भन्दाखेरि हामी विद्यार्थीहरूले जे चाहन्छौँ त्यो चाहिँ हाम्रो पाठ्यक्रमले, हाम्रो पाठ्यक्रममा भए तापनि विद्यालयको कक्षा कोठाभित्रको प्रयोग र अभ्यासमा त्यसलाई चाहिँ नेग्लेक्ट गरिएको भन्ने त्यो एउटा घटना मलाई लाग्छ। पछि चाहिँ मैले यो अभियान भनेर हिँड्दै गर्दा देशभरिका विद्यालयहरूमा जाँदै गर्दा आफै पनि झन्डै 12-15 वर्षसम्म चाहिँ विद्यालयभित्रै गएर पढाउँदै गर्दाखेरि त्यो देखेका भावनालाई मैले एउटा कवितात्मक रूपमा राखेको छु। मलाई लाग्छ यसले अलिकति विषयलाई समेट्छ कि जस्तो लाग्छ। नाच्न पोख्त छु बाबा भन्नुहुन्छ पढ्न जाने पो, गाउन पोख्त छु आमा ओठले पुर्याउनुहुन्छ पढ्न जाने पो, चित्र बनाउन पोख्त छु दाई भन्नुहुन्छ, पढ्न जाने पो। खेलकुदमा पुरस्कार जितेर ल्याउँछु दिदी भन्नुहुन्छ, पढ्न जाने पो। गत साल दुःख गरेर रोबोट बनाएँ, विज्ञानसँग जोडौँ, गत साल दुःख गरेर रोबोट बनाएँ तर विज्ञान विषयमा फेल भएँ, बाबाले रिसको झोकमा फुटाइदिनु भयो। गत साल एउटा कथा लेखेँ, नेपाली विषयमा फेल भएँ, आमाले च्यातिदिनु भयो। घरको काम सघाउन मन लाग्छ तर सामाजिक विषयमा फेल भएँ, किताब छोडेर बाहिर निस्कनै दिनुहुन्न, बाबाको पसलमा सघाउन मन लाग्छ, गणितमा फेल भएँ, पसलमा टेक्नै दिनुहुन्न, म के गरौँ? त्यो एउटा चाहिँ विद्यार्थीको पिर र एउटा चाहिँ मर्का क्या। हामीले चाहिँ बच्चाको रुचिलाई, त्यो अभिरुचिलाई चाहिँ हाम्रो सामाजिक मनोविज्ञानले, हाम्रो कक्षा कोठा, हाम्रो विद्यालय यसको संरचनाभित्रमा चाहिँ कहीँ पनि एड्रेस गर्न सकिएको छैन भन्ने एउटा पाटो। अब अर्को पाटो कक्षा कोठाभित्रको, यो मैले घरभित्रको मनोविज्ञानको कुरा गरेँ। कक्षा कोठाभित्र मलाई गाउँदै नाच्दै सिक्न मन लाग्छ, शिक्षकले सुन भन्नुहुन्छ। मलाई गाउँदै नाच्दै सिक्न मन लाग्छ, शिक्षकले सुन भन्नुहुन्छ। मलाई अभिनय गर्दै चित्र कोर्दै सिक्न मन लाग्छ, शिक्षकले फेरि पनि सुन भन्नुहुन्छ। मलाई छोएर अनि चलाएर सिक्न मन लाग्छ, शिक्षकले फेरि पनि सुन भन्नुहुन्छ। अब त मैले सुन्नै छोडिसकेँ, शिक्षक मात्र बोलिरहनुहुन्छ। मैले यो कवितात्मक रूपमा अलिकति छुटो स्किप भयो होइन, त्यो चिजहरू छैन, त्यो थिएन, मलाई पनि त्यस्तो कहिले पनि अनुभूति त्यो फिल भएन। हामी लुकीचोरी तिहारको बेलामा नाच्न जान्थ्यौँ, तर टिचरले देख्नुभयो भने भोलि गाली गर्नुहुन्छ भन्ने जस्तो लाग्थ्यो। देउसी खेल्न सिक्न जान्थ्यौँ होइन, त्यस्तो त्यति साह्रो यसलाई welcome गरिएको चाहिँ नि थिएन जसरी अहिले छ। अहिले चाहिँ टिचरहरूले नाच्दै गाउँदै गर्नुभएको, खेल विधिबाट सिकाउँदै गर्नुभएको, अभिनयबाट सिकाउनु भएको जुन देखिन्छ, त्यति बेलामा चाहिँ हामीले देखेनौँ। र त्यो खालको एक किसिमको विद्रोह, त्यो मनभित्र चाहिँ त्यो किसिमको एउटा आगो जलिराखेको थियो, त्यो अहिले अभियानका रूपमा देखा परेको होला भन्ने लाग्छ मेरो व्यक्तिगत अनुभव।
अब एकछिन त्यो समयलाई फर्केर हेर्दाखेरिमा जस्तो शिक्षकहरूले, हजुरले अघि आफैले भन्नुभयो नेपालीमा जुन किसिमको अभ्यास राखिएको हुन्थ्यो जहाँ अलिकति सृजनात्मक अभ्यास थियो तर शिक्षकले त्यो परीक्षामा आउँदैन भनेर चाहिँ स्किप गरेका कुरा, एकछिन हामीले हेर्दाखेरिमा हाम्रो फर्मल एजुकेसनले जुन एउटा साइन्स, जुन विज्ञान जुन भनिन्छ, जुन धेरै कुराहरू तत्काल देखिने चिजहरू, जुन अघि सुजन सरले ऱ्यासनल थिङ्किङ पनि भन्नुभयो, त्यसलाई अलि बढी नै महत्त्व दिएर कलालाई नहेरिएको र अहिले पछिल्लो चरणमा कलाको महत्त्व पनि बुझेर शिक्षक साथीहरूले त्यसरी पढाउन थालेको हो कि के कारणले चाहिँ पहिले त्यति ध्यान नदिएको र अहिले चाहिँ त्यो अलि बढी उजागर भएको जस्तो लाग्छ? हजुरले के देखिरहनु भएको छ यसमा?
अहिले चाहिँ कस्तो लाग्छ भने मलाई अलिक चेतना पनि बढ्यो कि जस्तो लाग्छ। यो सामाजिक सञ्जालहरू, इन्टरनेटको पहुँच र विस्तार जब संसारभरि भयो नि त, आज हिजो चाहिँ एउटा डाँडाभन्दा बाहिर निस्केर सोच्न सक्ने अवस्था थिएन शिक्षकका लागि पनि, तर आज त्यसो छैन। अहिले चाहिँ त्यो एउटा विद्यालय गरिराखेको प्रयोग अर्कोले देख्न सक्नुभयो भन्ने खालको लाग्यो होला। अर्को चाहिँ कस्तो भने बालबालिकाको मनोविज्ञान बुझ्नुपर्छ, उनीहरूको चाहना, उनीहरूको रुचि अभिरुचिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने खालको चेतना, त्यो सोच अहिले विकास हुँदै हुँदै आइराखेको छ र बच्चालाई चाहिँ त्यसरी पढाउनुपर्छ। हिजो दबाबमा पढाइन्थ्यो, स्कुल आएन भने पनि कुटिन्थ्यो, थर्काइन्थ्यो होइन। अहिले पिट्न हुन्न, बच्चालाई चाहिँ खुसी नै बनाउनुपर्छ, घरभन्दा पनि विद्यालय चाहिँ बच्चाको लागि रोचक बनोस्, त्यो सिकाइमा उत्प्रेरणा ऊ भित्रैबाट जाग्नुपर्छ भन्ने खालको कुरा शिक्षकहरूले बुझ्न थाल्नु भएको छ र त्यसो गर्नुभयो। अनि अर्को अहिले देखिएको नि के छ भने जो बच्चा राम्रोसँग नाच्न जान्दछ उसलाई सबैले चिनेको छ, गाउन जान्ने मान्छेलाई चिनेको छ, राम्रोसँग एसेम्ब्लीमा बोल्न जान्ने मान्छेलाई चाहिँ सबैले नोटिस गर्नुभएको छ, चिन्नुभएको छ। प्रायःजसो बहुप्रतिभाशाली विद्यार्थी चाहिँ मलाई लाग्छ नेतृत्वमा पनि ऊ अगाडि नै देखिएको छ। यो कुराको चाहिँ मनन बिस्तारै बिस्तारै हुन थालेको छ र यसलाई चाहिँ अहिले विद्यालयहरूले एक्सेप्ट गर्न थाल्नु भएको छ भन्ने मलाई लागेको छ।
हामीले पहिलो राउन्डमा विद्यालय तहमा विज्ञान र कलालाई कसरी बुझिएको छ र जब तपाईँ विद्यार्थी कालमा हुनुहुन्थ्यो तब तपाईँलाई केले अलि बढी प्रभाव पार्यो भन्ने कुरामा अलिकति छलफल गऱ्यौँ। अब एकछिन हाम्रो कलेजको शिक्षण सिकाइ प्रक्रियामा जाउँ र जब तपाईँहरूले कलेजमा अथवा विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्नुभयो त्यसमा पनि पछिल्लो चरणहरूमा हेर्दाखेरिमा विज्ञान कला दुवैलाई कसरी मिलाएर लाने भन्ने चाहिँ एक किसिमको छलफल चर्चा परिचर्चा चलिरहेको छ। र जब तपाईँ कलेजमा पढ्दाखेरिमा जुन विषय तपाईँले पढ्नुभयो त्यसमा के हजुरले त कला नै विषय पढ्नुभयो, तैपनि त्यसलाई शिक्षण सिकाइ क्रियाकलाप गर्दा यदा कदा के देखिन्छ भने कलालाई पनि अलि बढी वैज्ञानिक दृष्टिकोणले मात्र पढाउने अथवा यो ठिक यो बेठिक भनेर पढाउने त्यो पनि यदा कदा सुनिने गरिन्छ। र हजुरको अनुभवमा कलेज लेभलमा पढ्दाखेरिमा यो विज्ञान र कलाको जुन सम्बन्ध सिकाइमा चाहिँ कस्तो पाउनुभयो त?
यसमा चाहिँ मलाई जुन भनौँ न, मैले पढेको नै मेरो फाइन आर्ट्स नै भएन, मैले ब्याचलर्स मास्टर्स पनि यही फिल्डमा गरेको भयो। त्यसले गर्दा कलाको जुन आफ्नो प्र्याक्टिस, मैले आफ्नो जुन अनुभव चाहिँ साह्रै नजिक नै रह्यो। तर तपाईँले भन्नुभएको विज्ञान भन्दा पनि मलाई पढाउने यो जुन तरिका हुन्छ नि, त्यो चाहिँ ट्रेडिसनल नै थियो जस्तो लाग्छ कि। म नेपाल पढेँ, त्यसपछि इन्डिया पढेँ र जहाँ पनि पढ्दाखेरि त्यो अहिलेको यस्तै खालको यो जुन विज्ञान र कलालाई समन्वय गर्ने भन्ने कुरा भन्दा पनि कला चाहिँ अब अरू सिकाइको एउटा अभिन्न अङ्ग किन हुनुपर्छ भनेदेखि चाहिँ अघि हाम्रो अभिषेकजीले पनि कविता सुनाउनु भयो नि, हामीसँग हुने अब हाम्रो इनपुट डिभाइस भनेको फाइभ सेन्सेस हो कि, तर हाम्रो जुन ढङ्गको हाम्रो पढाइ लेखाइको आइडियाहरू चाहिँ एकदम लिङ्ग्विस्टिक मात्र भएको छ होइन। यो ए फर एप्पल भनेपछि स्याउ भन्ने मात्र बुझ्ने, त्यसको स्वाद पनि थाहा नहुने, त्यसलाई कस्तो रङ पनि थाहा नहुने होइन, त्यो मनपर्छ मन पर्दैन कुनै यो त जवाफहरू छैन, तर ए फर एप्पल भनेपछि त्यति मात्र बुझ्यो पुग्यो, स्पेलिङ आयो पुग्यो। तर त्यो लिङ्ग्विस्टिक भन्दा पनि हामीसँग हाम्रो बुझाइको जुन बृहत्ता छ नि, त्यो फाइभ सेन्सेसमा हामीले धेरै तरिकाले हामीले सिक्न सक्छौँ, बुझ्न सक्छौँ र त्यो अनुभव गर्न सक्छौँ। अब त्यो कन्डिसनमा चाहिँ पढाउने शैली चाहिँ सधैँ ट्रेडिसनल नै भयो जस्तो लाग्छ। र आजभोलिको यो त जुन परिप्रेक्ष्यमा चाहिँ के भएको छ भने अरू विद्यार्थीले बुझाउने हो मेन कुरा, विद्यार्थीले सिकाउने हो। शिक्षकले सिकाउने भने विद्यार्थीले सिक्ने हो, लर्निङको आइडिया हो। It's not about teaching, it's about learning. विद्यार्थीहरूले कसरी सिक्छन्? विद्यार्थीहरू खुसी भयो भने सिक्छन्, हँसिलो भयो भने सिक्छन्, रमाइलो भयो भने सिक्छन् होइन। अनि उनीहरूलाई एउटा मात्र चिजले बुझेन भने उनीहरूलाई के त एउटै शब्दलाई एउटै वाक्यलाई रिफ्रेज गर्यो भने बुझ्ला कि, नत्र त्यसलाई कुनै अर्को जेस्चरले बुझ्छ कि, साउन्डले बुझ्छ कि भन्ने कुराहरूले गर्दाखेरि त्यो ठाउँमा चाहिँ अब कला या कलाको जुन त्यो जुन हाम्रो जुन सेन्सेसको इग्नाइट गर्ने आइडियामा चाहिँ कुनै पनि सिकाइको क्षेत्रमा चाहिँ कलाको एउटा कला चाहिँ अभिन्न अङ्ग हुनसक्छ भनेर चाहिँ एउटा कुरा हो। तर हामीले कला के हो भनेर कुराकानी गर्दाखेरि आर्ट भन्ने अर्को डोमेन चाहिँ फेरि छुट्टै छ। तर मलाई चाहिँ फेरि कस्तो पनि लाग्यो भनेपछि अहिले आएर चाहिँ जुन आर्टको स्टिम एजुकेसनमा पनि जुन ए स्टेममा ए आइसकेपछि स्टिम भइसकेपछि जुन ढङ्गले अरू क्षेत्रका मान्छेहरूले स्कुलदेखि सबैले चाहिँ आर्टको इम्पोर्टेन्स बुझ्न थालेको छ। तर आर्टिस्टिक फ्रेटर्निटीमा एउटा विडम्बना के छ भने त्यो चाहिँ आर्ट भन्ने चिज एकदम डेमिगड, आर्टिस्ट डेमिगड हो। आर्ट भन्ने चिज चाहिँ कसैले बुझ्दैनन्, हामी मात्र गर्छौँ, त्यो छुट्टै एउटा विधा हो र तिमीहरू बुझ्दैनन् भन्ने एउटा जुन एउटा यस्तो खालको माहौल बनाएर बसेको छ नि, त्यो पनि एउटा मेरो लागि चाहिँ साह्रै नै दुःखद क्षण जस्तो लाग्छ कि। अनि त्यो चाहिँ प्र्याक्टिसहरू प्रायः जस्तो भइरहेको हुन्छ। र अहिले चाहिँ आएर आर्टको इम्पोर्टेन्स चाहिँ आर्टिस्टहरूले एउटा पेन्टिङ यो क्रिएट गर्ने र क्रिएसनको रूपमा मात्र देखिरहेछन् भने, तर अरू वाङ्मयका मानिसहरूले चाहिँ त्यसको इम्प्याक्ट चाहिँ एकदमै राम्रोसँग देखिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको मलाई विज्ञान र कलालाई छुट्याएर हेर्नुभन्दा पनि आर्ट र नन आर्ट यो त फ्रेटर्निटीहरूलाई कम्बाइन गर्यो भने त्यो बिचको डायलग नै हुन सकेको छैन कि, अनि आर्टिस्टहरूले पनि त्यसमा कन्ट्रिब्युट गर्न सकेका छैन। र अनि अब नन आर्ट जुन वाङ्मयका क्षेत्रकाहरूले पनि आर्टलाई बुझ्ने एउटा सर्टन एरियालाई मात्रै हेरिराख्नु भएको छ, त्यसको बृहत पक्षलाई हेरेको छैन कि। अनि अब बेसिक रूपमा हेऱ्यो भने अघि मैले भने आर्ट भन्ने चिजले के गर्छ भने त्यसको परिभाषाहरू हरेकको आफ्नो हुनसक्छ होला, तर सबभन्दा इन्ट्रेस्टिङ कुरा हाम्रो फाइभ सेन्सेसलाई इग्नाइट गर्छ कि, त्यसले फाइभ सेन्सेसलाई त्यसले ट्रिगर गर्छ र हामी सबै चिजबाट सिक्न सक्छौँ, बुझ्न सक्छौँ र अनुभव गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ होइन। अनि कुन राम्रो कुन नराम्रो भन्ने कुरा जजमेन्टल हुनुभन्दा पनि। र अब आर्टिस्टहरूले चाहिँ अब क्रिएट गर्ने एउटा आर्टवर्क मात्रै कुराकानी होला, तर आर्ट भन्ने चिज चाहिँ हाम्रो जीवनको एउटा अभिन्न अङ्ग नै हो कि, हाम्रो बेसिक इन्स्टिङ्क्ट नै हो होइन। म आर्टिस्ट नै हुनुपर्छ भन्ने होइन, म आज कुन लुगा कसरी लाउने र मलाई के कुरा मन पर्यो, के खाना मन पर्यो भन्ने पनि हामीसँग भएको आर्टिस्टिक इन्स्टिङ्क्टको एउटा त्यसको रिफ्लेक्सन हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कलेजतिर चाहिँ अब त्यस्तो खालको प्र्याक्टिसहरू चाहिँ पक्कै पनि भएन। पढाउने शैलीहरूमा आर्टिस्टिक इन्टरभेन्सन गर्ने होइन, इनोभेटिभ टिचिङहरू गर्ने कहिले पनि भएन। एउटा हिस्ट्री पढाए पनि हिस्ट्री एउटा धाराहरू पढायो, घोकायो होइन, अनि त्यसपछि यो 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 बुझायो, अनि एक्जाममा यही आउँछ भने पढायो, त्यति मात्र भइदियो कि। त्यो आर्ट नै पढाए पनि आर्टिस्टिक तरिकाले पढाइएन कि। अब साइन्सको कुराहरू त बेग्लै होला नि।
यसरी हेर्दाखेरिमा सरले भनिरहनु भएको छ कि आर्ट आफैमा एउटा रिजिड डिसिप्लिन होइन, यो अलिकति इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी खालको चाहिँ डिसिप्लिन हो। यसमा चाहिँ यो आर्ट र नन आर्ट्सको मान्छेहरूको बिच डाइलग हुनुपर्छ भन्ने चाहिँ सरको त्यो डाइलग कम छ र डाइलग गरिनुपर्छ भन्ने हो।
डायलग धेरै कम छ, एकदमै कम छ।
र सरले अलिकति एउटा अनुभव पनि सुनाइदिनुहोस् न। हजुरहरूले मलाई याद छ केही वर्ष अगाडि हजुरहरूले मास्टर्स इन फाइन आर्ट्समा चाहिँ विद्यार्थीहरूले अन्तिममा जुन एउटा डिजर्टेसन्स, हामीहरू विश्वविद्यालयको परिप्रेक्ष्यमा कुराकानी गरिरहेका छौँ, हामीहरू थेसिस डिजर्टेसन्स भनेपछि धेरै बल्की होइन, धेरै पेजहरू लेख्ने भन्ने हुन्छ र हजुरहरूले एउटा अभ्यास सुरुवात गर्नुभएको थियो। नानी बाबुहरूले अथवा मास्टर्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा डिजर्टेसन्सको रूपमा चाहिँ उहाँहरूले आफ्नो आर्टिस्टिक चिजहरूलाई चाहिँ एक्सप्रेसन्स गर्नुभएको थियो। तपाईँ यसलाई कसरी लिनुहुन्छ? उहाँहरूले सिकेको ज्ञान र सिपलाई अथवा उहाँहरूले गर्नुभएको रिसर्चलाई पनि अब देखाउने तरिका फरक फरक हुनुपर्छ, कन्भेन्सनल रूपमा रिसर्च राइटिङै मात्र होइन भन्ने पनि तपाईँहरूको बुझाइ हो?
हामीले चाहिँ के गरेका थियौँ भनेपछि हामी एमएफएमा चाहिँ थेसिस प्रोजेक्ट र अनि थेसिस भनेर पनि लेख्नुपर्ने, एमएफए थेसिस भन्ने पनि थियो। तर सबै आफ्नो जस्तै अब मास्टर्स लेभलको एमएफए चाहिँ अब टर्मिनल डिग्री भएकोले गर्दाखेरि उनीहरूले लेख्नुपर्ने थेसिस त लेख्नुपर्छ। तर हाम्रो बुझाइको जुन उत्पादन भनौँ या जुन फाइनल प्रडक्ट चाहिँ सधैँ राइटिङ मात्र हुनुपर्छ भने पनि भएन कि। त्यो फाइनल प्रडक्ट त कुनै नलेज डेस्टिनेट गर्नेको एउटा आधार हो होइन। त्यसलाई कुन कुन तरिकाले मान्छेहरूलाई बुझाउन सकिन्छ भनेकोमा चाहिँ हामीले एउटा प्रदर्शनी पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएको हो। तर त्यो प्रदर्शनी मात्र फेरि बुझ्न पनि गाह्रो होला, तर त्यहाँ पनि फेरि लिङ्ग्विस्टिक इन्टरभेन्सन चाहिन्छ कि। मैले रातो रङ भनेर भनेपछि रातो मात्र बुझाउनु भन्दाखेरि रातोले धेरै कुरा बुझाउँछ होला, तर म स्याउ है, यो बिहानको गोदिले साँझ है भनेर बुझायो भने मान्छेले कतै न कतै कन्टेक्चुअल हुन्छ। त्यसलाई दुवै चिजलाई सम्भावना लिनु पऱ्यो भनेर हामीले एक्सिजेसिस भनेर सुरु गरे हो। अनि थेसिस भनेर हामी ब्ल्याक बुक नै डिजाइन नगर्ने तर एक्सेसिस बनाउने र त्यो सँगसँगै हामीले आफ्नो इन्टरभेन्सनको रूपमा चाहिँ आफूले प्रड्युस गरेको काम पनि देखाउने र त्यसलाई रेकर्डको रूपमा चाहिँ हामी थेसिसको रूपमा एक्सेसिस क्रिएट गर्ने भनेर स्टुडेन्ट्सहरूले आफूले बुझेका, आफूले जानेका, आफूले पढेका, आफूले भोगेका सबै चिजहरूलाई चाहिँ एउटा मनोवादको रूपमा पनि लेख्न सक्छन् भनेर हामीले त्यो एक्सप्लोर गरेको हो। त्यसमा चाहिँ हामीलाई सजिलो के भयो भने विद्यार्थीहरूको आफ्नो बुझाइहरू, उनीहरूको आफ्नो जुन 2 वर्षको अन्तरालमा सिकेको कुराहरूलाई उनीहरूले एकदम रिफ्लेक्टिभ भयो कि त्यो रिफ्लेक्टिभ चाहिँ बरु एउटा एकदम रिजिड थेसिसको रूपमा बुझाइदिएको भए उनीहरूलाई त्यो थेसिस बुझाउनु मात्र उनीहरूलाई प्रब्लम हुन्थ्यो। हामीले 10,000 वर्ड्सको हारेर राख्थ्यौँ, कसले 20 लेख्यो, कसले 7,000 लेख्यो, त्यसमा कसले इमेज राख्यो, कसले भिडियो पनि त्यसमा इन्क्लुड गर्यो भनेपछि उनीहरूलाई फ्रिडम भयो कि। अनि त्यो फ्रिडम भइसकेपछि उनीहरू बढी एक्सप्रेसिभ हुने रहेछ अनि उनीहरूले आफ्नो प्रोसेसलाई बढी इन्जोय गर्ने रहेछ प्रडक्ट भन्दा पनि। त्यो चाहिँ इम्पोर्टेन्ट एउटा पाटोको रूपमा।
समीक्षा म्याम, हजुरले विद्यालय त पछि हेर्दाखेरिमा एउटा चाहिँ यता म्यानेजमेन्टको स्ट्रिम पढेको देखिन्छ र त्यसपछि अर्को चाहिँ अलिकति डिजाइनसँग सम्बन्धित, फाइन आर्ट्ससँग सम्बन्धित पढेको देखिन्छ। यो दुईवटै विधा, अहिले यसलाई मैले विधा नै भने, दुईवटै विधा विश्वविद्यालयमा गएर पढ्दाखेरिमा पढाउने शैलीमा तपाईँले कुन चिज अलि बढी डोमिनेन्ट भएर आएको जस्तो देख्यो? तपाईँलाई जस्तो यता म्यानेजमेन्ट पढ्दाखेरिमा अलि त्यहाँको विज्ञान कलालाई कसरी जोडिएको पाउनुभयो र त्यसपछि यता फाइन आर्ट्स डिजाइन पढ्दाखेरिमा कसरी जोड्नुभयो र तपाईँको विद्यालय शिक्षापछि विश्वविद्यालय शिक्षामा चाहिँ शिक्षण सिकाइको क्रममा यसलाई कसरी लिनुभयो त?
फर्स्टमा कुरा गर्दाखेरि क्लास 10 पछि होइन, मैले +2 गर्दाखेरि कमर्समा गरेछु +2 होइन। त्यसपछि मेरो ब्याचलर्स एन्ड मास्टर्स पनि मेरो म्यानेजमेन्टमै छ होइन सर। सो त्यति बेला चाहिँ पढ्दाखेरि चाहिँ अब आर्ट्स र साइन्सको कनेक्सन हेर्नु पऱ्यो भने अहिले सोच्दाखेरि चाहिँ एकदमै लिमिटेड थियो, मतलब I would say nominal, एकदमै त्यो रिकग्नाइज्ड लेभलमा थिएन, त्यो इन्टिग्रेसन देखिएन मैले होइन। पढ्दाखेरि चाहिँ हाम्रो जुन कन्भेन्सनल मेथड भन्छ नि, हाम्रो लेक्चर्स हुन्थ्यो, क्लासमा टिचर्स आएर लेक्चर दिनुहुन्थ्यो, हामीले नोट्स बनाउँथ्यो, त्यो नोट्स अनुसार हामीले प्रिपेयर गऱ्यो इक्जामको लागि। त्यति बेला चाहिँ हाम्रो इयरली इक्जाम्स हुन्थ्यो, सेमेस्टर बेसमा थिएन होइन। It was around 2008 होइन सर। अनि त्यो बेला चाहिँ इयरली इक्जाममा लाइक हाम्रो एसेसमेन्ट पनि के अनुसार हुन्थ्यो, के आधारमा, लाइक इयरली इक्जाम दियो अनि त्यसमा चाहिँ पास भयो कि भएन त्यति मात्रै आधारमा हाम्रो असेसमेन्ट हुन्थ्यो। सो आर्ट्सको रोल चाहिँ मैले त्यहाँ +2मा, ब्याचलर्समा, मास्टर्समा कतै पनि पाएन मैले आर्ट्सको अनि साइन्सको इन्टिग्रेसन होइन। तर अब talking about my interior design and fine आर्ट्सको पढ्दाखेरि चाहिँ, डिप्लोमा गर्दाखेरि चाहिँ त्यो मलाई अहिले पनि त्यो आइईसीको, मेरो इन्टिरियर डिजाइनको इन्स्टिट्युटको क्लास, फर्स्ट क्लास, मलाई त्यो क्लासको पुरै इन्भाइरोमेन्ट अनि के पढेको त्यो अहिले पनि कण्ठै याद छ कि मलाई, किनकि त्यसले चाहिँ एकदमै इम्प्याक्टफुल लर्निङ गराएको थियो कि मलाई। फर्स्ट डेमै टिचर्सले हामीलाई चाहिँ के सोधेको थियो, डिफाइन डट भनेर होइन। अब कहिले पनि त्यो पढेको छैन साइन्समा होइन, डिफाइन डट कसरी डिफाइन गर्ने त? डट भनेको के सानो गोलो हुन्छ त्यति मात्रै थाहा छ, डटलाई कसरी डिफाइन गर्ने त? सबै स्टुडेन्ट्सले डिफ्रेन्ट वेमा dot is a small round होइन, डटको साइज हुँदैन, लेन्थ ब्रेथ हाइट हुँदैन, कन्टिन्युसली जोड्यो भने लाइन बन्छ, एङ्गलमा जोड्यो भने सेप्स बन्छ, डिफ्रेन्ट आन्सर्स आयो कि त्यो that was very impactful के त्यति बेला। त्यो बेला चाहिँ मलाई त्यो मल्टिडिसिप्लिनरी इन्टरडिसिप्लिनरी कुरा चाहिँ थाहा थिएन होइन, तर कसरी हामीले एउटा कुरालाई डिफ्रेन्ट वेजमा एक्सप्रेस गर्न सकिन्छ त्यही मेरो लागि चाहिँ आर्टिस्टिकको फर्स्ट एन्काउन्टर भयो कि आर्टिस्टिक फिल्डमा कसरी हामीले पढाइमा लाइक इन्टिरियर डिजाइन भनेको is not only okay art based छ त्यो होइन, सब्जेक्ट चाहिँ आर्ट बेस्ड नै छ होइन, तर त्यसमा चाहिँ हामी साइन्टिफिक कुराहरू गरिरहन्छ, हामीले टेक्नोलोजी युज गरिरहन्छ, इन्जिनियरिङ हाम्रो फर्निचर स्ट्रक्चर रिलेटेड इन्जिनियरिङको कुरा हुन्छ, त्यसमा म्याथमेटिक्स हुन्छ होइन, कस्टिङ एस्टिमेसनहरू हुन्छ, सबै कुरा हुन्छ। तर कसरी सबैलाई इन्टिग्रेट गरेर एउटा आउटपुट निकाल्ने अथवा लर्निङ आउटकम निकाल्ने त्यो चाहिँ मैले त्यहाँ फर्स्ट डे नै रियलाइज गरेँ। So that was impactful learning for me त्यति बेला। त्यो कम्पेयर गर्दाखेरि चाहिँ पक्कै पनि डिफ्रेन्स थियो होइन। अब म एमफिल गरिरहेको छु होइन, एमफिलमा पढ्दाखेरि लाइक हामीले स्टिम एडुकेसन पढिरहेको छ होइन, सो त्यसमा स्टेमबाट हामी जुन बेला स्टिमतिर आयो नि, लाइक आर्ट्सको इन्टिग्रेसन हुँदै गयो होइन, त्यो चाहिँ मैले पक्कै पनि आफ्नो इन्टिरियर डिजाइनसँग मजाले अलाइन गर्न सकेँ कि, किनकि हामीले त्यही अनुसार पढिरहेको थियो अनि अहिले पनि हामी यही अनुसार पढिरहेछ। तर मैले मास्टर्स, ब्याचलर्स, +2 गर्दाखेरि चाहिँ त्यस्तो इन्कर्पोरेसन चाहिँ पाएन।
सरले कलेजमा अध्ययन गर्दाखेरिमा जुन विधा यहाँले अध्ययन गर्नुभयो त्यो विधा शिक्षण सिकाइ गर्दाखेरिमा प्राध्यापकहरूको अलिकति झुकाव चाहिँ कतातिर हुन्थ्यो त? यसलाई अलि अलि बढी मैले आर्टिस्टिक पार्न पाएदेखि उहाँहरूको क्रिएटिभिटी अलि फोस्टर हुन्थ्यो भन्ने हुन्थ्यो कि, अथवा होइन अहिलेसम्म प्रमाणित भइएका थ्योरीहरू विषयवस्तुहरू मैले बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई पास गर्नुपर्छ भनेर तपाईँको त्यसलाई चाहिँ यो रिजिड हो, यो विज्ञान हो भन्ने दृष्टिकोणले पढाउनुहुन्थ्यो? यहाँको अनुभव के छ यसमा?
मैले चाहिँ एकदमै त्यो युनिभर्सिटी एजुकेसनमा चाहिँ नि पहिला जमानामा उहाँहरूले बनाउनु भएका नोट्सहरू हुन्थ्यो होइन, डायरी बोकेर आउने सबैजना प्रायःजसो, अनि पोडियममा बस्ने, अनि त्यस पछाडि हामीले सार्ने। त्यो उहाँले भन्ने र हामीले सार्ने भन्दा त केही पनि भएन र काहीँ काहीँ बेला बेलामा बिचमा उहाँहरूले रोकेर चाहिँ नि त्यसलाई एक्सप्लेन गर्ने। पटक पटक मैले त धेरै ठाउँमा कतिपटक क्वेसन गरेको छु भने सर यो त गुगल हेरेर मैले ल्याइदिइहाल्थेँ नि, बरु हामी चाहिँ इन्टरेक्सन गरौँ न, छलफल गरौँ न भनेर चाहिँ नि धेरै पटक भनिएको हुन्थ्यो। कतिपय अवस्थामा त मलाई काहीँ काहीँ त क्लासबाट बाहिर नै पठाउनुहुन्थ्यो कि। यो चिज चाहिँ बडो दिगदार लाग्दो खालको अवस्था थियो। नयाँ आइडियामा, नयाँ सोचमा, नयाँ इनोभेसनमा छलफल नहुने, इन्टरेक्सन नहुने। एउटा युनिभर्सिटीमा पढ्दै गरेको युवालाई त कुनै एउटा टास्क दिएर यसलाई चाहिँ फाइन्ड आउट गरेर लिएर आएर प्रेजेन्ट गर भन्दाखेरि उसले धेरै कुराहरू गर्न सक्थ्यो। मैले चाहिँ नि अब लिटरेचर नै पढेँ, तर लिटरेचरले त अझ धेरै कला साहित्य होइन त्यस्तो कुरालाई अझ धेरै चाहिँ नि त्यो उजागर गर्थ्यो, त्यो खालको वातावरण निर्माण हुन्थ्यो। अहिले म आएर सोध्छु साहित्य पढेका कतिजना मान्छेहरूले चाहिँ साहित्यका कृतिहरू लेखे होलान् भन्छु क्या म। इङ्ग्लिस लिटरेचर पढेको मान्छे म स्किप भएर आएर एजुकेसनको मेन स्ट्रिममा आएर काम गरिराखेको छु, मलाई त्यो विधाले किन तान्न सकेन, प्रश्न यहीँभित्रै छ कि। किनभने हामीले चाहिँ नि त्यो कलात्मकतालाई नबुझ्ने, कला र विज्ञानसँगको कुरा त अब यो मेरो विधामा अब त्यो जोडिँदैन थियो, तर लिटरेचरभित्र पढ्दै जाँदाखेरि प्रायःजसो इङ्ग्लिस हिस्ट्रीका कुराहरू धेरै हुन्थ्यो, त्यतापट्टि गएर जोड्ने कुराहरू हुन्थ्यो, तर इन्टिग्रेसन गर्ने कुराहरू, इन्टरकनेक्टेड यी विषयवस्तुहरू चाहिँ हुन सक्छन् भन्ने कुरा त मलाई लाग्छ यो काठमाडौँ युनिभर्सिटीले नि स्टिम एजुकेसन भनेर भन्न थालेपछि आएको होला। मैले चाहिँ अलिक अगाडि चाहिँ स्कुलमा थिमेटिक करिकुलमलाई चाहिँ इन्टिग्रेसन गरेर चाहिँ कम्तीमा हामीलाई त युनिभर्सिटीमा नपढाए तापनि, त्यो वातावरण नभए तापनि विद्यालय तहमा चाहिँ गर्न सकिन्छ कि भनेर कोसिससम्म चाहिँ गरिएको हो। अब युनिभर्सिटीमा प्रायःजसो चाहिँ के भयो भने विद्यार्थीले आफैले आयोजना गरेका विभिन्न रचनात्मक गतिविधिहरू चाहिँ हुन्थे, तर कलेजहरूले नै क्यालेन्डर बनाएर गर्ने गतिविधिहरू त्यसमा त केही पनि गाइडेन्स नै थिएन नि सर।
त्यसरी हेर्दाखेरिमा बरु तपाईँ विद्यालय तहमा हुँदा चाहिँ अलिकति कलालाई केही स्थान दिएको जस्तो देखिन्थ्यो। अझ जति माथि जाँदै गयो त्यति चाहिँ तपाईँ आफै लिटरेचरको विद्यार्थी, तर त्यसमा कलात्मक रूपमा भन्दा पनि लिटरेचरका कतिपय हार्डकोर कुरामा मात्र छलफल हुने भयो होला। यसरी हेर्दाखेरिमा हजुरको बुझाइमा विश्वविद्यालय तहको शिक्षणमा चाहिँ अझ साह्रै कम कलात्मक भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो, होइन त?
कम कलात्मक भयो। त्यो विद्यार्थीको बुझ्न सक्ने कलात्मक कलाचेत हुन्छ नि, त्यो चाहिँ अत्यन्त धेरै हुने अवस्थामा पनि प्रचुर सम्भावना भएका विद्यार्थीलाई पनि हामीले चाहिँ नि त्यो इन्भाइरोमेन्टै क्रिएट गर्न सकेको छैन, अहिले पनि छैन त्यो त। विद्यालयमा तहमा चाहिँ बरु अहिले बढेर आएको छ, युनिभर्सिटीमा अहिले त झन् निरस छन्, एकदम प्राणविहीन मैले देखिराखेको छु कि। जस्तो अब सर त्यहीँनिरै हुनुहुन्छ होइन, हामीले अघि त्यो ध्वनि उसमा गर्दा मैले गीत गाउँदैछु, गीतमा पनि त विज्ञान छ, ध्वनिको साइन्स छ, सा रे ग म प ध नि सा, त्यो त्यसको फ्रिक्वेन्सीका प्याटर्नहरू छ। मैले यो देख्दै गर्दा हरियो देखेँ, यहाँभित्र रङको विज्ञान छ होइन, त्यो सबै कुराहरू इन्टरकनेक्टेड हुने चिजहरू छ। अहिले त मलाई सबै चिजमा सम्भावना सम्भावना छ जस्तो लाग्छ होइन, तर त्यति बेला किन भएन होला, हामी चाहिँ अनलक्की नै हो। मलाई लाग्छ अबको जेनेरेसन चाहिँ त्यस्तो नहोस्। हजुर, किन त्यही भएर अहिले धेरै विद्यार्थीहरू, अहिले एउटा गम्भीर प्रश्न छ नि सर, किन विद्यार्थी युनिभर्सिटीमा इभन 12 पास गरिसकेपछि नेपाल बस्न चाहेन, हाम्रा युनिभर्सिटी किन खाली हुँदैछन्? छ त राजनीति छ, तर साँच्चीकै सिक्ने सिकाउने कुराहरू, एउटा चाहिँ नि प्रोफेसर प्राध्यापक र विद्यार्थीको बिचका त्यो सम्बन्धका कुराहरू, त्यो पनि कलाको कुरा होला नि त, बोल्ने कला, इन्टरेक्सन गर्ने कला, त्यो पाटोमा चाहिँ कमी कमजोरी छ।
धेरै तमाम समस्याहरूमध्ये एउटा समस्या चाहिँ विश्वविद्यालय तहमा शिक्षण सिकाइ गर्ने क्रममा पनि छ भन्ने यहाँको बुझाइरह्यो।
मोनोटोनस छ, बोरिङ छ, अब इन्टरेक्टिभ हुन सकेको छैन, इन्क्वायरी बेस्डमा हामी जानै त सकेका छैन, बल्ल बहस सुरु हुँदैछ।
हस् हस्, धन्यवाद। म आफै पनि गणितको विद्यार्थी र मैले मास्टर्स र त्यसपछिका सबै अध्ययन काठमाडौँ विश्वविद्यालयमा गरेँ र म धेरै वर्ष गणित पढाएर बसेँ र मैले 2015मा एमफिलको थेसिस लेख्दाखेरिमा मैले एउटा कविता लेखेको थिएँ र मैले त्यसमा पनि राखेको थिएँ। र अहिले म नेपालमा जति पनि ठाउँमा जान्छु म त्यो कविताबाट प्राय म शिक्षक साथीहरूलाई म सेयर गर्छु। अघि सरले कविता सुनाएपछि मलाई अलिकति सुनाउनु मन लाग्यो, त्यो मैले थोरै मात्र सुनाउँछु। मैले त्यहाँ के लेखेको छु भने, I do teach mathematics, I do solve all problems, I do train teachers, but I think I am a failure teacher. I drew cylinders with markers, I never showed markers as cylinder, I never observe mother's estimation of work, I never acknowledge father's calculation of force. I thought I am a very good mathematician, who cares the local compendium, so I think I am a failure teacher. यो मेरो चाहिँ के बुझाइ थियो भने म गणित विषयको राम्रै विद्यार्थी र पछि राम्रै शिक्षक भनेर मान्थे समाजमा, तर मैले धेरै वर्ष गणित पढाइसकेपछि र पछिल्लो चरणमा मैले काठमाडौँ विश्वविद्यालयमा मास्टर्स र एमफिल पढ्न आइसकेपछि मलाई एउटा के चेत खुल्यो भन्दाखेरि मैले गणित त पढाएकै रहेनछु, मैले त खालि हिसाबको उत्तर मिलाएको मात्र रहेछु। यो शिक्षण सिकाइ गर्न अघि सरहरूले भन्नुभएको जस्तो विद्यार्थी र शिक्षकको बिचको सम्बन्धहरू र अरू विभिन्न आयामहरूको बारेमा त म त अनभिज्ञ रहेछु। म त किताबमा दिएका तपाईँको चाहिँ अप्ठ्यारा अप्ठ्यारा समस्याको नि समाधान गर्न चाहिँ पोख्त रहेछु भनिसकेपछि म चाहिँ लगभग एक दशकभन्दा बढी विद्यालय तहमा गणित पढाएपछि म चाहिँ फेलियर टिचर रहेछु है भनेर मैले चाहिँ पब्लिकली डिक्लेयर गरेर चाहिँ कविता लेखेको। र म किन फेलियर टिचर भएँ भनेर पनि मैले भनेँ। मैले गणितको चाहिँ सूत्र मात्र थाहा रहेछ मलाई त्यसको उत्तर मात्र थाहा रहेछ, तर त्यसको मैले विज्ञान बुझेको रहेनछु र हाम्रै वरिपरि जति पनि तपाईँको गणितीय सम्बन्धहरू छ त्यो सम्बन्धलाई त मैले केलाउन सकेको रहेनछु भन्ने हिसाबले चाहिँ मैले यो कविता लेखेको छ।
एक्ज्याक्टली हजुरले त्यो भन्दै गर्दाखेरि हुन त यहाँ उ छ होइन, मलाई अहिले के लाग्यो भने म्याथमेटिक्स र साइन्समा अहिले विद्यालय तहमा विद्यार्थी सबैभन्दा बढी फेल छन्। अङ्ग्रेजी भाषाका कारणले गर्दा उनीहरूको आफ्नो भाषा भएन, त्यो एउटा प्राविधिक पाटो भयो। तर साइन्सभित्र आर्ट छ, आर्टभित्र साइन्स छ भन्ने कुरा, म्याथभित्र आर्ट छ, आर्टभित्र म्याथ छ भन्ने कुरालाई हामीले बुझाउन सकेको थियो भने त्यो हरेक विद्यार्थी म्याथ पढ्न, साइन्स पढ्न रमाउँथ्यो होला क्या, त्यसलाई आनन्द मान्थ्यो होला। तर दुःखद के छ भने केही वर्ष अगाडि चाहिँ त्यो पर्वत जिल्लामा टिचरले कम्पासले त्यो एङ्गल बनाउन सिकाइराख्नु भएको थियो। त्यो बच्चाले जति सिकाउँदा नजानेपछि त्यही कम्पासले टाउकोमा छेडिदिनु भएको फोटो सामाजिक सञ्जालमा मैले भेटेको थिएँ, समाचारहरूमा त्यो देखियो कि। अनि मलाई लाग्छ त्यो अहिले हामीले यहाँ हात चलाउँदै गर्दा यहीँ पनि एङ्गल छ, यहाँभित्र पनि त यो देख्दाखेरि आर्ट देखिएको छ, आर्टिस्टिक देखिएको छ, तर यहाँभित्र पनि त हाफ सर्कल त छ यो होइन। त्यो सामान्य कुराहरूलाई चाहिँ हामीले इन्टिग्रेट गरेर त्यो जोड्नै सकेनौँ क्या।
त्यो भएर धेरैजना विद्यार्थीहरू चाहिँ फेल भयो, बुझेनन्, रमाएनन्। त्यो अट्याचमेन्ट चाहे त्यो विद्यालय शिक्षामा होस्, चाहे त्यो युनिभर्सिटीमा होस्, त्यो हरेक कुरामा सिकाइ छ भन्ने कुराको अट्याचमेन्ट यहाँ कति राम्रो देखिएको छ यो फुलको, होइन? यो अर्को सेपमा भएको भए अर्कै हुन्थ्यो होला, यो यही सेपमा किन आयो होला, यसभित्र कति धेरै रिसर्च भयो होला, होइन? अहिले म देख्छु क्या त्यो इलेक्ट्रोनिक गाडीहरू, इभीहरू देखिराखेको हुन्छु, कति नयाँ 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 डिजाइनमा छ। ब्याट्री त त्यही एउटै कम्पनीले बनाएको छ, प्लास्टिक त त्यही हो, तर केले चाहिँ सेल्सलाई बढाइराखेको छ भन्दा त्यसको त डिजाइन टेक्नोलोजी, त्यसको जो बाहिरको जो लेयर आउटलुक छ त्यो त कला होला नि त। त्यो पाटोसँग चाहिँ हामीले चाहे यो अहिले मैले त प्रोडक्टको कुरा गरेँ, गाडीको कुरा त, तर भित्रैबाट चाहिँ त्यो विद्यार्थीमा आउने कुराहरूमा चाहिँ त्यो जोडेको छैन।
जसरी यहाँको विद्यालय तहको र त्यसपछि विश्वविद्यालय तहको अध्ययनमा विज्ञान र कलालाई शिक्षण सिकाइको दृष्टिले कसरी हेरेको छ भनेर हामीले केही अनुभवहरू राख्यौँ। त्यसपछि अहिले हामी जुन जुन स्थानमा छौँ, जस्तो मानौँ समीक्षा म्याम अहिले डिजाइनरको रूपमा काम गरिरहनु भएको छ, सुजन सर विश्वविद्यालयमा विद्यार्थीहरूलाई कला लगायत अन्य विषयहरू शिक्षण गर्नुहुन्छ, होइन? त्यसै गरी अभिषेक सरले अहिले एउटा ठुलो एउटा अभियानै चलाइरहनु भएको छ, होइन, अभिभावक शिक्षकहरूमा। यसरी हेर्दाखेरिमा चाहिँ हामी जसरी निर्माण भयौँ, हामीलाई पनि त त्यही शिक्षण सिकाइ गर्दै गर्दै हामी अहिले आयौँ र अहिले पछिल्लो चरणमा हामीले कलाको महत्त्व पनि बुझ्यौँ र विज्ञान र कला चाहिँ एक आपसमा अन्तर्घुलन हुनुपर्छ भन्ने किसिमको रायहरू यहाँले व्यक्त गरिसक्नु भएको छ। त्यो सन्दर्भमा तपाईँहरूले अहिले काम गरिरहेको ठाउँमा सृजनात्मक हुनुपर्छ, नयाँ नयाँ कुराहरू सोचिरहनुपर्छ, कल्पनाशील हुनुपर्छ, यसमा चाहिँ कसले महत्त्व दियो होला त? जस्तो म सुजन सरबाट सुरु गर्छु। तपाईँ एउटा आर्टिस्टिक हुनुको नाताले पनि कुनै समस्याहरू आउँदाखेरिमा तपाईँको कला ब्याकग्राउन्ड भएको नाताले केही सहज भएको पाउनुहुन्छ कि, अथवा कला नै फर्मल रूपमा नपढेको मान्छेले र तपाईँ कलामा अलिकति विशेषज्ञता हासिल गरेको हुनाले तपाईँले एभ्रिडे काम गर्ने चिजहरूमा यसले कतिको तपाईँलाई सहज बनाएको छ, तपाईँको हेर्ने दृष्टिकोण, समस्या समाधान गर्ने दृष्टिकोण, त्यो हिसाबमा के आफ्नो अनुभवहरू राखिदिनुहोस् न।
यो एभ्रिडे लाइफमा म आर्टिस्ट नै भएको र आर्ट नै पढेको कारणले गर्दाखेरि मैले हेर्ने दृष्टिकोण र अरूले हेर्नेमा मैले धेरै नै अन्तर पाउँछु, होइन। तर तथापि अब एउटा फेरि के पनि हुन्छ भने यो आर्टिस्ट हो, त्यो कारणले गर्दाखेरि यसले जे बोले पनि हुन्छ भन्ने एउटा जनरल एउटा जुन जेनरलाइजेसन गर्ने पनि मैले पाएको छु, होइन। तर यो भन्दा भन्दै पनि अब अघिदेखि कुरा गरेको हामीले यो कला र विज्ञानको कुरा गर्दाखेरि दुईवटा चिजमा चाहिँ म अलिकति स्पष्ट, आफै पनि स्पष्ट हुन चाहन्छु र हजुरलाई पनि म यो आफूलाई लागेको कुरा सेयर गर्न चाहन्छु। के भने हामीले आर्ट भनिरहँदाखेरि एउटा प्रडक्टको रूपमा हेऱ्यो भने चाहिँ एउटा आर्टिस्टिकको फ्रेटर्निटी मात्रै हेर्नु पऱ्यो, होइन। तर आर्ट एज अ प्रोसेस हेऱ्यो भने त्यो हाम्रो अन्डरस्ट्यान्डिङ, हामीले एक्सप्रेस गर्ने र हामीले अनुभव गर्ने जुन अप्रिसिएसनको आइडियामा चाहिँ त्यो प्रोसेसको रूपमा हेऱ्यो भने चाहिँ हामीले एजुकेसनसँग नजिक भएको चाहिँ यो आर्टलाई लिनुपर्छ होला। त्यो कारणले गर्दाखेरि हामीले अघि सरले पनि उठाउनु भएको कुरामा जुन सेमी सर्कलको कुराहरू, सेपको कुराहरूमा, होइन। तर सबभन्दा इम्पोर्टेन्ट अब अहिलेको कन्टेक्समा चाहिँ यो पढाउने र पढाइरहेको मैले पनि अनुभव गरिरहेको कुरामा चाहिँ के लाग्छ भने मेरो सबभन्दा मलाई लाग्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मेरो विद्यार्थीहरू, मैले 30 जना विद्यार्थीले एउटा क्लासमा राखेर पढाइरहेको छु भने 30 जना विद्यार्थी भनेको डिफ्रेन्ट इन्डिभिजुअल्सहरू हो कि, र उनीहरूलाई मैले भनेको एउटा कुरा चाहिँ उनीहरूले 30 डिफ्रेन्ट तरिकाले बुझ्छन् र त्यति नै कुरा मात्र उनीहरूले क्याप्चर गर्छन्। मैले जे भने उनीहरूले सबैले बुझ्दैनन् र आफ्नो ढङ्गले मात्र रेकर्ड गर्छन्। त्यो कारणले गर्दाखेरि उनीहरूले कुन ढङ्गले बुझ्न सक्छन् भन्ने आइडिया चाहिँ it becomes very important. त्यसमा चाहिँ मलाई एउटा लर्निङ मेरो अब्जेक्टिभ छ, होइन। उनीहरूको टिचिङ यो मोडलभित्र चाहिँ लर्निङ अब्जेक्टिभ छ र म उनीहरूलाई के पढाउँछु र उनीहरूले के के ढङ्गले बुझ्न सक्छन् है भनेर I try to do different kind of पोसिबिलिटिजहरू के उनीहरूलाई सिकाउने कुरामा पनि। जस्तो अहिले मैले स्टिम एजुकेसनको मास्टर्समा पढाउँदाखेरि चाहिँ मैले यो उहाँहरूले सबैले के भन्नु भने म आर्ट्स इन्टिग्रेसन पढाइरहेको छु स्टिम एजुकेसनमा है। अनि उहाँहरूले सबैले के भन्नुहुन्छ, अब आर्ट्स पनि अनलाइन पढ्ने र अब तपाईँहरू सबै नेपालभरि छरिनु भएको छ, हरेक हप्ता एक दिन मेरो पढ्नलाई तपाईँ काठमाडौँ पुग्न सक्नुहुन्न, होइन। अब हामी फिजिकल क्लासहरू सर्टन हुन्छ र बढीभन्दा बढी अनलाइन क्लास हुन्छ भनेपछि मैले उहाँलाई त प्रोजेक्ट के दिएँ भने तपाईँहरूले मलाई हरेक दिन 10 मिनट दिनुहोस् भनेर प्रोजेक्ट दिएँ कि, जस्ट गिभ मी 10 मिनट्स। त्यो हामी 10 मिनट्स प्रोजेक्ट भन्छौँ। तपाईँहरू वरपर देख्नु भएको आर्टिस्टिक चिजहरू मैले तपाईँलाई सिकाएको कुराहरू अप्लाई गरेर एउटा फोटो खिच्नुहोस् अनि पोस्ट गर्नुहोस् भन्ने कि उहाँलाई। तर उहाँले फर्स्टमा चाहिँ ओहो यो के काम होला जस्तो लाग्यो होला, तर गर्दै जानु हुँदाखेरि उहाँहरू हरेक दिन एउटा कन्टेम्प्लेट गर्ने आइडिया छ नि, उहाँहरूसँग मोबाइल छ, हामी अनलाइन हुन्छ, अनलाइन पोस्ट गर्ने, हरेक दिन गर्दा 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 उहाँहरूले आफूले ग्रेजुअली चेन्ज भएको देख्नुभयो कि। त्यस्तो खालको इनोभेटिभ प्रोसेसहरू। र मलाई चाहिँ के लाग्छ भनेपछि मेरो मेन आइडिया पढाउने र मैले गरिरहेको काममा चाहिँ म रिजल्ट ओरिएन्टेड भएर काम गर्छु, तर त्यो रिजल्ट ओरिएन्ट हुनुभन्दा पनि पहिला चाहिँ त्यो प्रोसेसहरू, there are different varieties of process, त्यसको लागि चाहिँ पहिल्यै दिएको टेम्प्लेट फलो गर्नु आवश्यक छैन। त्यो चाहिँ टेम्प्लेट चाहिँ you can always recreate र कसरी हुनसक्छ, हामीले त्यो आफ्नो एउटा उद्देश्यसम्म पुग्नलाई के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ I think म आर्टिस्टिक ब्याकग्राउन्डबाट भएकोले गर्दा मलाई धेरै हेल्प गरे जस्तो छ होइन। तथापि अब हामीले कामहरू गर्दाखेरि कति कुराहरूमा यो एकदम सब्जेक्टिभ भएकोले गर्दा मैले कतै यही निलो रङ राख्दा हुन्छ भन्ने कुरा होइन, मलाई रातो मनपर्छ भन्ने आइडियामा पनि म निलो रङ नै हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यस्तो पक्षतहरू बसेर गरेर चाहिँ बस्दिनँ होइन। तर हामी मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ अब अहिलेको कन्टेक्समा चाहिँ मलाई खुसी चाहिँ के लाग्छ भनेपछि यो आर्टिस्टिक फ्रेटर्निटीमा यो कलाको क्षेत्रभित्र चाहिँ कलाकारहरू आफ्नै कलाभित्र र स्टुडियोभित्र खुम्चिएर रमाएर बसे पनि बाहिरका मान्छेहरूले चाहिँ आर्टको प्रोसेस र आर्ट बेस्ड लर्निङको आइडियाहरू जुन ढङ्गले अहिले ठुलो रूपमा बृहत रूपमा कुराकानी हुन थालेको छ नि, त्यसले चाहिँ डेफिनेटली म चाहिँ भविष्य चाहिँ साह्रै उज्यालो पनि देख्छु र अहिलेको विद्यार्थीहरू भाग्यमानी पनि छन् जुन ढङ्गले उनीहरूले पढ्न पाएका छन्, जुन ढङ्गले उनीहरूले आफूलाई एकदम एक्सप्लोर गर्न पाएका छन् होइन। नत्र सबै विद्यार्थीहरू अहिले चाहिँ विद्यार्थीहरू आफूले भन्छन् कि पहिला पहिला चाहिँ हामी तिमीहरू यो पढ भनेर भन्थ्यौँ, अहिले विद्यार्थीहरूलाई सोध्छौँ हामी तिमी के पढ्ने त भन्ने कुराहरू। अनि त्यसपछि उनीहरूको स्किल सेट र उनीहरूको क्वालिटी र उनीहरूको क्यापेसिटीहरूलाई हामी अब्जर्भ गरेर maybe these are the possibilities भनेर कुरा। अनि अघि म्यामले पनि कुरा उठाउनु, समीक्षा म्यामले भन्नुभएको कुरामा पनि मलाई त आजभोलि हाम्रो विद्यार्थीहरूलाई सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ I think it's monodisciplinary भयो हामी पहिला धेरै होइन, यो त मोनोडिसिप्लिनरी भयो, अहिले यो इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी कहिले त ट्रान्सडिसिप्लिनरी हुनुपर्छ भन्ने आइडिया हो कि। अनि अहिलेको समाज र अहिलेको विश्वको जुन संसारको जुन समस्याहरू चाहिँ यो त मोनोडिसिप्लिनरीले मात्र समस्या समाधान हुन सक्दैन, त्यसलाई ट्रान्सडिसिप्लिनरी हुनु पर्यो। र ट्रान्सडिसिप्लिनरी हुँदाखेरि चाहिँ त्यसको एउटा जुन ढङ्गले सबैलाई एम्प्याथी भनौँ न, यस के एम्प्याथीको नेपाली वर्ड के भयो, मैले समानुभूतिको आधारमा चाहिँ हामी सबै चिजलाई लिएर चाहिँ अघि बढ्न सक्छौँ भने त्यो एम्प्याथी भइसक्यो भने सहिलो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले अघि बढ्दाखेरि चाहिँ त्यो आइडियामा भयो भने चाहिँ I think art gives that kind of notion हामीसँग चाहिँ त्यो एकअर्कासँग एम्प्याथी क्रिएट भयो भने सबै चिजहरू मिल्दै जान्छ जस्तो लाग्छ, नत्र डोमेन सेन्ट्रिक मात्र हुनुपर्छ जस्तो लाग्दैन। र यो चाहिँ अब केही समयमा चाहिँ अब परिवर्तन हुन्छ कि भन्ने चाहिँ मेरो विचार हो।
र यसरी हेर्दाखेरिमा सरले अलिकति हामीलाई के पनि भनिदिनुहोस् भने, जस्तो एकजना आर्ट एजुकेटर हेनरी जेरक्स भन्ने प्रोफेसरले के भन्नुहुन्छ भने art as a public pedagogy भन्नुहुन्छ। र यो हामीले कुनै पनि चिजहरूलाई आर्टिस्टिक रूपमा देखाउँदाखेरिमा चाहिँ हामीले धेरै चिज वर्णन गर्नु पनि पर्दैन र यो चाहिँ बढीभन्दा बढी मानिसमा छोटोभन्दा छोटो समयमा पुगेर यसले चाहिँ प्रभावकारी रूपमा आफ्नो उपस्थिति जनाउँछ भन्नुहुन्छ। त्यसलाई चाहिँ मान्छेले पावर अफ आर्ट पनि भन्छ। त्यसरी हामीले जस्तो कतिपय अवस्थामा हामी शिक्षण सिकाइकै छलफल गरिरहेको हुनाले हामीले त्यसलाई अलिक आर्टिस्टिक अप्रोच युज गऱ्यो भने, अघि अभिषेक सरले पनि भन्नुभयो फरक फरक विद्यार्थीहरूले फरक फरक किसिमले बुझ्छ, हजुरले पनि भन्नुभयो 30 जना विद्यार्थी छन् भने उनीहरूको बुझ्ने तौर तरिका फरक फरक हुनसक्छ भनेर। यसमा तपाईँले आर्ट्सलाई यसलाई पावरफुल टुल पनि हो भन्ने दृष्टिकोणले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त यसको प्रभावकारिताको हिसाबमा?
अब म यो आर्ट भन्ने यो विषयमा चाहिँ म आर्ट भन्ने शब्द नै युज गर्न चाहन्न होइन। यो विषयमा चाहिँ हामी एज अ ह्युमन बिइङ छ नि, हामी एज अ मानव चाहिँ हामीसँग त एउटा इन्स्टिङहरू छ, जुन इन्स्टिङ चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ फाइभ सेन्सेसबाट हुन्छ कि होइन। हामीसँग छैटौँ इन्द्रिय चाहिँ कोही ज्ञानेन्द्रिय चाहिँ कोहीसँग होला होइन, तर नर्मली हामी फाइभ सेन्सेस भएकोले गर्दा हाम्रो learning ideas are very varied भन्यो कि कसैले छोएर मात्र थाहा पाउला, कसैले सुनेर बढी थाहा पाउला, कसैले स्मेलले थाहा पाउला, कसैले खाएर थाहा पाउला होइन। त्यो हरेक मान्छेको आफ्नो तरिका हुन्छ र त्यो सबै चिजहरूलाई चाहिँ प्रादुर्भाव गरेर त्यो सबै चिजहरूको एउटा प्रडक्ट निकाल्ने चाहिँ एउटा आर्टिस्टिक प्रोसेस हो। यो हामी आर्ट भन्छौँ त्यो प्रोसेसलाई होइन। अब पब्लिकमा पनि भनौँ न, कसैलाई कुनै ठाउँमा केही चिजहरू डिस्प्ले भइरहेको छ भने हरेक मान्छेले आफ्नो ढङ्गले बुझ्छन् भने आफ्नो पर्सनल एक्सपिरियन्सले बुझ्छन् कि हाम्रो प्रायर नलेज मात्र होइन कि आफ्नो प्रायर एक्सपिरियन्सले पनि बुझ्छन्। त्यो कारणले गर्दाखेरि यो त कुनै पनि आर्टिस्टिक प्रडक्ट भनौँ न, तपाईँले अब तपाईँको विद्यार्थीहरूले पनि आफूले सिकेको म्याथ्सको प्रब्लम्सहरूलाई they can bring certain अब्जेक्ट्सहरू, certain performance या सर्टन केही गरेर पनि उनीहरूले प्रड्युस गरेर अगाडि राख्यो भने त्यो बुझ्ने मान्छेले विभिन्न तरिकाले बुझ्न सक्छन्।
नत्र हामीले 2 र 2 जोड्दा 4 हुन्छ भन्ने कुरा त्यो 6वटा मात्र 3-4 तपाईँलाई साइन सिम्बल्स र अक्षर मात्रै देख्लान् होइन। तर हामीले के यो त आर्टले चाहिँ एउटा सम्भावना के क्रिएट गर्छ भने आर्ट भन्ने चिज चाहिँ it's more like सिम्बल्सहरू युज गर्छ। अब हामी साइन्स र सिम्बल्सको भिजुअल ल्याङ्ग्वेजमा साइन्स र सिम्बल्सको कुरा गरेँ, साइन भनेको चाहिँ stop, right turn, left turn भन्ने कुरा भयो। सिम्बल्स भनेको ओम जस्तो भयो, सिम्बल्स भनेको क्रस जस्तो भयो, तपाईँले त्यसलाई जसरी यिङ याङ जस्तो भयो, तपाईँले जसरी बुझ्नुभयो पनि भयो होइन, षट्कोण जस्तो बुझ्नुभयो, कहिले मेल फिमेल भन्ने कि तपाईँले जसरी बुझ्नु पनि बुझ्नुहोस्, तर त्यो बुझाइको एउटा दायराहरू फराकिलो पार्ने चाहिँ एउटा आर्टिस्टिक इन्टरभेन्सनले गर्छ होइन। त्यो चाहिँ आर्टिस्ट नै चाहिन्छ भन्ने कुरा होइन, हाम्रो बुझाइको अर्थमा लिनुपर्छ यसलाई। तर हामीलाई पढाउने के छ भनेपछि त्यो ट्राफिक सिग्नल जस्तो कि दायाँ फर्की बायाँ फर्की स्टप पार्किङ हो होइन, त्योभन्दा बढी बुझ्नु पऱ्यो नि त्यहाँ, त्यो बुझिनस् भने तँलाई कारवाही हुन्छ भन्ने कुरा भयो। तर आर्ट भन्ने कुरा चाहिँ सिम्बल जस्तो हो कि ओम भन्ने चिजलाई तपाईँले ब्रह्माण्डसँग जोड्नुहुन्छ कि तपाईँले ऊ भन्ने वर्डसँग जोड्नुहुन्छ कि साउन्डसँग जोड्नुहुन्छ कि होइन, तपाईँले जसरी जोड्न सक्नुभयो।
भनेपछि यो आर्ट्सले चाहिँ एउटा रिच इन्भाइरोमेन्ट क्रिएट गर्छ जसले चाहिँ अलिकति मल्टिपल पर्सपेक्टिभलाई ओपन गर्ने एउटा अवसर पनि दिन्छ भन्ने चाहिँ हजुर।
मल्टिपल चाहिँ भनिनँ म, लिमिटलेस पोसिबिलिटिजहरू दिन्छु भने त्यो तपाईँले मैले बुझ्ने तरिका फरक फरक हुनसक्छ र त्यो एम्पेथी तपाईँले बुझेको गलत मैले बुझेको ठिक भन्ने कुरा होइन। हाम्रो बुझाइ फरक फरक तरिकाले हामी बुझ्न सक्छौँ, त्यसलाई नै हामी सपोर्ट गर्नु पर्यो होइन। अब मैले तपाईँलाई हिजो मात्र भएको एउटा घटना भन्छु। मेरो छोरीलाई ट्रिजोनोमेट्री मलाई आएन पापा, म चाहिँ अब मेरो साथीको मात्रै कपी गर्छु, पुरा कपी गर्दै बस्छु। अनि मैले ट्रिजोनोमेट्री पहिले त मैले बुझाए हो स्कुलमा, म त 30 वर्ष भयो पढ्नु छोडेको। अनि मैले पनि त्यो कहिले पनि मलाई बुझाइनँ किन पढ्नुपर्छ भन्ने कुराहरू। तर एक दिन मेरो भान्जीसँग बसेर, भान्जी मैले त ट्रिजोनोमेट्री कहिले बुझेन भन्छ। उसले के भन्छ, मामा ट्रिजोनोमेट्री त यस्तो हो नि, तपाईँ त यस्तो खालको एउटा मात्र आयो भने यति पुरा डिस्टेन्सहरू नाप्न सकिन्छ भनेपछि बल्ल मेरो दिमागमा घन्टी बज्यो, ए यस्तो पो रहेछ भने मलाई स्कुलमा कहिले पनि बुझाइएन भन्ने कुराहरू। तर हामीले पढाउनु कुराहरू कस्तो भइरहेछ भने त्यही अब एकदम रिजिड भयो होइन। तर आर्ट्सको सम्भावनाले के गर्छ भनेपछि बच्चाहरूले हामीले इभन सबैले पढ्ने बुझ्ने सम्भावनाले फराकिलो पारिदिन्छ र बुझ्ने शैली एउटा र एउटा मात्र मेथड टनल भिजन हुँदैन, बुझ्ने मल्टिपल तरिकाले बुझ्न सक्छन् र बुझ्ने क्षमता अनुसार फरक फरक हुन सक्छन् भन्ने कुराहरू। र त्यो बुझाइमा पनि तपाईँको प्रायर एउटा एक्सपिरियन्स is very important होइन, त्यो भएन भने फरक पर्छ। त्यो कारणले गर्दा चाहिँ मेरो विचारमा चाहिँ आर्टिस्टिक इन्टरभेन्सनले चाहिँ त्यो सम्भावना ल्याउँछ र हामीले अहिले गर्ने काममा पनि त्यही जस्तो।
समीक्षा म्याम, हजुरले यसमा चाहिँ अहिले हजुरले जुनमा तपाईँ आफ्नो प्रोफेसनल लाइफमा व्यस्त हुनुहुन्छ र यसलाई हेर्दाखेरि चाहिँ तपाईँको यो विज्ञान कला अहिले यसलाई हामीले सिकाइको दृष्टिकोणको रूपमा मात्र अहिले छलफल गरी चर्चा गरिराखेका छौँ, त्यसले कसरी सहयोग गर्यो? तपाईँले त हरेकचोटि जस्तो यो इन्टेरियर डिजाइनरमा होला अलिक क्रिएटिभिटी, अलिक कल्पनाशीलता, त्यहाँ सुजन सरले भने जस्तो टेम्प्लेटमा काम गर्नुपर्ने चाहिँ हुँदैन, त्यसो गर्दाखेरिमा चाहिँ त्यसले कसरी सहयोग गर्यो जस्तो लाग्छ त?
ओके सर, फर्स्टमा म अहिले प्र्याक्टिस चाहिँ इन्टिरियर डिजाइनिङ नै प्र्याक्टिस गरिरहेको छु अनि प्लस म as an interior designer educator पनि I am teaching at institute होइन, इन्टिरियर डिजाइनको इन्स्टिट्युटमा टिच गरिरहेको छु। सो मेरो यो जर्नीमा प्र्याक्टिस अनि एडुकेटिङ दुइटैकै जर्नीमा चाहिँ मैले एउटा कोटबाट चाहिँ इन्सपिरेसन पाएको छ, that is from famous scientist and artist Leonardo da Vinci. उहाँले चाहिँ के भन्नुहुन्छ, like arts can be expressed scientifically and science can be explained artistically, जसरी उहाँले अहिले भर्खर भन्नुभयो। सो अकर्डिङ टु हिम चाहिँ के थियो कि everything has connection with everything else होइन, सबै कुरा एकअर्कासँग कनेक्टेड हुन्छ। सो त्यो कुराले चाहिँ मलाई एकदम इन्सपायर गरेको छ। लाइक अब हामीले इमेजिनेसनको कुरा गऱ्यो, क्रिएटिभिटीको अहिले कुरा गरिरहेछौँ हामी होइन। सो मेरो लागि चाहिँ इमेजिनेसन के हो, हामीले कुनै कुरालाई एक्सप्रेस गर्नलाई जुन हाम्रो दिमागमा आइडिया डेभलप हुन्छ नि, that is imagination. तर जुन बेला हामीले त्यसलाई एक्सनमा ल्याउँछ नि, that is creativity होइन, त्यो एउटा कम्पेयर गर्दाखेरि कुरा होइन। सो मेरो आफ्नो प्र्याक्टिसमा अब टिचिङ गर्दाखेरि अथवा टिचिङ अलमोस्ट मेरो प्र्याक्टिस र टिचिङ इन्टर रिलेटेड नै छ होइन। सो टिचिङको कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो कोर्समा अथवा करिकुलमको कुरा गर्दाखेरि आर्ट्स चाहिँ तिनवटा तरिकाले पाएको छु मैले आफ्नो कोर्समा। Like art as a subject, किनकि अभियसली आर्ट बेस्ड सब्जेक्ट नै छ मेरो, इन्टेरियर डिजाइन भन्न बित्तिकै designing is almost related to arts होइन। अर्को चाहिँ मैले सेकेन्ड पार्ट चाहिँ कसरी पाएको छ, आर्ट एन्हान्सिङ the subject. अब अभियसली आर्टिस्टिक हामीले ड्रइङ्स गरिरहेछ, 2D, 3D, animation, video, model making सबै गरिरहेछ होइन। तर अब त्यसलाई प्रेजेन्ट कसरी गर्ने त, जसरी अघि नै सरले भन्नुभयो होइन, अब मैले एकदमै राम्रो डिजाइन बनाएँ, क्लाइन्टको अगाडि प्रेजेन्टै गर्न आएन भने त के फाइदा भयो। सो एक्स्ट्रा स्किल्सहरू, सफ्ट स्किल्सहरू, पर्सनालिटीको कुरा अथवा पब्लिक स्पिकिङको कुरा, प्रोफेसनल डेभलपमेन्टको कुरा होइन, त्यो कुराहरू चाहिँ एज आर्ट एन्हान्सिङ सब्जेक्ट्स हाम्रोमा छ होइन। अर्को भनेको आर्ट्स इन्टिग्रेटेड, जुन हामीले अहिले कुरा गरिरहेछ स्टिमको कुरा होइन। सो आर्ट्स इन्टिग्रेसन चाहिँ कसरी भयो, मैले अघि नै पनि भने, like it's like science, technology, engineering, arts, maths, accounting सबै कुरालाई हामीले समेटेर बल्ल हाम्रो थेसिस हुन्छ, फाइनल प्रोजेक्ट। अनि त्यो सबै पाटो एकै ठाउँमा ल्याएर बल्ल एउटा फाइनल प्रोजेक्ट डेभलप गराउँछ स्टुडेन्टहरूलाई। लाइक छुट्टै छुट्टै पनि पढायो, त्यसको छुट्टै मार्किङ्स पनि हुन्छ, तर त्यो सबै एप्लाई गरेर अनि बल्ल they develop एउटा फाइनल प्रोजेक्ट। सो त्यो चाहिँ इन्टिग्रेटेड वेमा पनि पाएको छु। सो आफ्नो कोर्समा मैले यही कुराहरू युज गर्दाखेरि लाइक एउटा इमेजिनेसनलाई कसरी क्रिएटिभिटीमा जाने, अघि नै सरले पनि भन्नुभयो, सबै स्टुडेन्ट्सको डाइभर्स इमेजिनेसन लेभल हुन्छ, सिक्ने तरिका फरक हुन्छ, केपेबिलिटी फरक हुन्छ होइन। अब एज अ हाम्रो क्लासमा चाहिँ आर्किटेक्टहरू पनि पढ्न आइरहेको हुन्छ होइन, इन्टिरियर डिजाइन, अनि हाउसवाइफहरू पनि पढ्न आइरहेको हुन्छ। So I can teach both in the same way होइन, स्टुडेन्ट सेन्टर्ड हुनुपर्छ। सो त्यस्तो कुराहरूलाई समेटेर स्टुडेन्ट सेन्टर्ड, इन्टरडिसिप्लिनरी अथवा हाम्रो डाइभर्स स्टुडेन्टलाई कसरी जस्टिफाई गर्ने, उनीहरूको लर्निङ कसरी आउटकम राम्रो निकाल्ने, त्यो कुराहरू लिएर चाहिँ मैले प्र्याक्टिस गरेर आउँछु।
जस्तो अभिषेक सर अहिले हरेक दिन जसो अभिभावक, शिक्षक होइन, विद्यार्थीहरूबिच पुगिरहनु भएको छ, तपाईँको यो जुन अभियानमा हुनुहुन्छ यसमा त फरक फरक मान्छेहरूसँग छलफल गर्दा, कुराकानी गर्दा होइन, कहिले कोसँग ठोकिनुपर्छ, कहिले कोसँग ठोकिनुपर्छ, यसलाई तपाईँले जुन जसरी यो विज्ञान कलालाई बुझ्नुभयो, तपाईँको प्रस्तुति गर्ने शैलीमा होला अथवा विषयवस्तु राख्ने कुरामा होला, तपाईँको अहिले जे काम गरिरहनु भएको छ त्यसमा चाहिँ कलाले कतिको महत्त्व दिएको छ, कतिको स्थान छ र तपाईँलाई त दुवै चिजहरू चाहियो होइन, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अहिलेको अभिषेक घिमिरेले जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ त्यसमा यो दुईवटाको सङ्गमलाई हजुरले कसरी सेयर गर्नुहुन्छ?
ठ्याक्कै हामीले प्रयोग गरेको केस स्टडी नै एउटा म हजुरलाई सेयर गर्छु। गत साल हामीले सर्लाहीको बागमती नगरपालिकाको सम्पूर्ण सामुदायिक विद्यालय त्यसलाई रूपान्तरण गर्ने भन्ने एउटा अभियान बनायौँ। रूपान्तरण सम्भव छ भनेर काम गर्न सुरु गऱ्यौँ। केही केही अप्ठ्यारा खालका मुद्दाहरू सामुदायिक विद्यालयमा अभिभावकको अपनत्व र सहभागिता नभएको एउटा चाहिँ प्रश्न थियो। त्यसलाई कसरी डिल गर्ने त भन्दाखेरि हामीले चाहिँ धेरै कुराहरू सोच्यौँ। त्यो सोच्दाखेरि चाहिँ कलालाई नै प्रयोग गऱ्यौँ क्या, किनभने त्यो अभिभावकलाई विद्यालयसँग जोड्न, उहाँलाई इमोसनल्ली कनेक्टेड गराउनको लागि आर्टभन्दा बाहिरको कुनै विकल्पै थिएन। त्यसकारण हामीले 3000 जना विद्यार्थीहरूलाई एउटै प्रोग्राममा एउटै स्टेजमा नृत्य गराउने र नेपालमै रेकर्ड राख्ने भन्ने एउटा महत्त्वाकांक्षी योजना बनायौँ। विद्यार्थीमा त्यसै गरी सिकायौँ। त्यो 3000 जना विद्यार्थीहरूले प्रस्तुतिकरण पनि गर्नुभयो, प्राइम मिनिस्टर पनि आउनुभयो, हेर्नुभयो। तर त्यो 3000 जना विद्यार्थीको प्रस्तुतिकरण हेर्न घर घरबाट, टोल टोलबाट चाहिँ 25औँ 30औँ हजारजना अभिभावकहरू चाहिँ त्यो कार्यक्रममा आउनुभयो। हामी बदल्छौँ हाम्रो विद्यालय भन्दै आउनुभयो, विद्यालय सुधार गर्ने जिम्मेवारी हाम्रो भन्दै आउनुभयो। त्यो कार्यक्रम हेरेर गइसके पछाडि ओहो, सामुदायिक विद्यालय त यति राम्रो, यति अब्बल बनिरहेको रहेछ, प्राइभेटभन्दा धेरै अगाडि रहेछ, ल मेरो बच्चा यहाँ किन नपढाउने भनेर फेरि ब्याक टु सामुदायिक विद्यालयमा फर्किनुभयो। त्यही कुरा मैले भाषण गरेको थिएँ भने, हामीले चाहिँ गफै मात्रै गरेका थियौँ भने अथवा लजिकल्ली मात्रै बुझाउन खोजेका थियौँ भने त्यो समुदायले बुझ्दैन थियो। अहिले हामीले के गरिरहेछौँ भने विद्यालयमा स्मार्ट एसेम्ब्ली भनेर सुरुमै बच्चाहरूलाई चाहिँ त्यो स्मार्ट एसेम्ब्लीमा चाहिँ स्मार्ट पिटी गराउने, त्यहाँ नाच्दै गाउँदै जान्छ बच्चाहरू, एसेम्ब्लीबाट नै बच्चाहरू अभिनय गर्छ, नाच्छ, गाउँछ, कुनै पनि कुराहरूको एक्जिबिसन गर्छ, त्यसले चाहिँ बच्चालाई चाहिँ सिकाउँछ र त्यो पाटोमा चाहिँ अझ झुक्काप गराउँछ भनेर हामीले त्यो पाटोलाई राख्यौँ। समाजमा हराएर गएका, लोप हुँदै गएका संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजका कुराहरूसँग हरेक अभिभावकको भावना जोडिएको छ। त्यो नयाँ पुस्तालाई कसरी सिकाउने भन्दा यही कलात्मक अभिव्यक्तिबाट ट्रान्सफर गरेर जान सकिन्छ, नत्र कम्प्लेक्स कुरा अहिलेको नयाँ बच्चाले बुझ्दैन। त्यो बुझ्ने खालको उसँग त्यो धैर्यता पनि छैन, किनभने हरेक 10 सेकेन्डका रिलहरू उसले 10 सेकेन्डमा चाहिँ उसले स्किप गरिराखेको छ। टिकटकको भिडियो त्यसै गरी स्किप गरिरहेको छ, मुड स्विप भइराखेको छ अहिलेको बच्चाहरू होइन। त्यसकारण त्यो एउटा हो कि भन्ने हामीलाई लाग्यो। अब अर्को एउटा कुरा मैले हेर्दै गर्दा अहिलेको समय चाहिँ नि यो एआई रोबोटिक्सको, अटोमेसनको समय छ होइन। अहिले हामीले भर्चुअल रियालिटी मात्र नभएर अगमेन्टेड रियालिटीका कुराहरू गरिराखेका छौँ। अहिलेको बच्चा च्याट जिपिटीलाई सोधेर होमवर्क गर्न थालेको छ, वाट्सएप ग्रुप बनाएर चाहिँ एउटालाई होमवर्क गर्छ, अर्कोलाई पठाउन थालेको छ। हामीले ब्लुम्स टेक्सोनोमीको क्रिएसनको लेभल त कहाँ हो कहाँ, अहिले बच्चा त त्यो प्रविधिको प्रयोग पनि छ, तर बच्चा अहिले कपी पेस्टमै मात्र आइपुग्यौँ कि हामी दिमाग चलाउने कुरा त जेरो अवस्थामा हामी पुग्न सक्ने अवस्थामा भइसक्यो। अब कस्तो छ भने त्यस्तो अवस्थामा चाहिँ मस्तिष्कको कन्स्ट्रक्सन कसरी गर्ने त बच्चाको त, किनभने जे छ कपी पेस्टमै हामी आउन थालिसक्यौँ। झट्ट देख्दा प्रविधि देखाएको छ, अत्याधुनिक प्रविधि कक्षा कोठामा भित्रियो भनेको छ, स्मार्ट बोर्ड छ, तर फेरि पनि युट्युब देखाएरै मात्रै चाहिँ अथवा चाहिँ उ गऱ्यो भने त त्यहाँ क्रिएटिभिटीको पाटो खै त। अनि यो इमेजिनेसन र क्रिएटिभिटी चाहिँ 21औँ शताब्दीको चाहिँ मोस्ट पावरफुल लिडरसिप स्किल हो अबको भनेर मैले कतै, मैले अहिले ठ्याक्क कोट गर्न त सकिनँ होइन, पढेको थिएँ। अब त्यो सर केन रोबिन्सनको पनि हामीले हेर्छौँ भने त्यो क्रिएटिभिटी चाहिँ किन हुनुपर्छ भन्ने पाटोलाई कलासँगै गएर जोडिएको कुराहरूमा धेरै राम्रो एडभोकेसी उहाँले गर्नुभएको छ, जानुभएको छ होइन। त्यो कुरालाई जोड्नु पर्ने रहेछ भन्ने मलाई चाहिँ अहिले लागेको छ। अब बच्चालाई चाहिँ अहिलेको बच्चालाई नाच्न होइन कि त्यो डान्स क्रिएट कसरी गर्ने भन्ने कुरासँग सिकाउनुपर्छ होला अझ अर्को लेभलमा। गाउन होइन गीत कसरी सिर्जना गर्ने, अभिनय मात्र होइन कि अभिनयका माध्यमबाट कसरी समाजलाई बदल्ने त्यो आइडिया दिने भन्ने कुरा गर्नुपर्छ होला जस्तो लागेर अहिले अभिभावक शिक्षा कार्यक्रममा हामीले चाहिँ सडक नाटकको परिकल्पना गर्न थाल्यौँ क्या, किनभने त्यो कुराबाट उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो बुझ्न सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले उ गरेका छौँ होइन। अब अहिले अर्को अलिकति पाटोमा मैले फेरि त्यही उसको आर्टकै पाटोमा हामीले अहिले यो विद्यालयमा सिप सिकाउने भनेको छ, टपरा सिकाउने, डोको बुन्न सिकाउने भन्ने कुरामा जोडिराखेको छ नि त। अस्ति भर्खर मैले लेखेको थिएँ यो गाउँ आएको बाटो भन्ने एउटा चलचित्रमा एउटा नेपाली त्यो रियल उसमा त्यो दृश्य देखाएको छ। एउटा व्यक्ति परम्परागत रूपमा त्यही बाँसबाटै बनेका विभिन्न सामग्रीहरू बनाएको छ, उसले बेच्छ, राई माइलाले गाउँै छोडेर भन्ने गीत चर्चित पनि छ होइन। त्यो बेचिराखेको त्यसैबाट जीविका निर्वाह गरिराख्नु भएको व्यक्ति त्यो गाउँमा सडकको सञ्जाल त्यो पुगिसके पछाडि उसको पेसा धर्म सङ्कटमा पर्छ, किनभने चाइनाबाट बनेर आएका, बाहिरबाट बनेर आएका प्लास्टिकका आर्टिस्टिक सामग्रीहरूले चाहिँ उसले बनाइराखेको परम्परागत सिपलाई चाहिँ नि ओभरटेक गरिदिन्छ, उसको सामग्रीहरू बिक्री हुँदैन। नभइसके पछाडि उसको पेसा नै सङ्कटमा पर्छ र ऊ गाउँ छोड्नुपर्ने अवस्थामा पुग्छ। कति जटिल विषय छ भने नि अहिलेको हामीले परम्परागत रूपमा सिकिराखेको गरी खाँदै आएका कुरामा पनि आर्ट जोडेका चाइनिज सामग्रीहरूले चाहिँ नि विश्व बजार खाएको छ। हामी जस्तो छ त्यस्तैमा मात्रै राखिराखेको, हामीसँग पनि सिप त छ, प्रविधि त छ, विज्ञान त हामीसँग पनि छ, प्रयोग त्यसमा भइराखेको छ, तर उसले चाइनिजहरूले चाहिँ त्यसलाई आर्टिस्टिक बनाइदिएका कारणले गर्दाखेरि चाहिँ हाम्रो बजार खाइदिएछ, उनीहरूले सस्तोमा आएको छ, उनीहरूसँग त्यो अर्को इनोभेटिभ प्रविधि छ होइन। त्यसकारण अहिले त्यो पाटोमा पनि जोड्नुपर्छ होला भन्ने मलाई लाग्छ। नाच्ने गाउने मात्र होइन नभएर चाहिँ सोच्ने कुरामा पनि, एक्सप्रेसन गर्ने कुरामा पनि अलिकति हामीले नयाँ वेबाट क्रिएटिभ भएर सोच्नुपर्छ कि भन्ने लाग्छ।
र यसले चाहिँ कसलाई सङ्केत गरिराखेको छ भने र कतिपय विषयवस्तुहरू यति कम्प्लेक्स छन्, डिफिकल्ट छन्, पब्लिकलाई बुझाउन अलिकति अप्ठ्यारो हुन्छ होइन, अथवा धेरै समय लाग्छ। त्यतिखेर हामीले एउटा आर्टलाई एउटा अप्रोचको रूपमा लिएर फरक फरक विधाहरूलाई पनि कतिसरी सजिलोसँग चाहिँ बुझाउन सकिन्छ भन्ने एउटा दृष्टिकोण भयो र त्यो दृष्टिकोण चाहिँ सिकाइसँग पनि लगेर जोडिन्छ होइन। कतिपय अलि अप्ठ्यारा मानिने विषयवस्तु अथवा हामीले अप्ठ्यारा बनाइएका विषयवस्तुहरूलाई चाहिँ कक्षा कोठामा सजिलोसँग पस्किनको लागि चाहिँ विभिन्न कलात्मक रूपमा प्रयोग गर्न सकिन्छ भन्ने नै सरको तर्क रह्यो होइन।
एकदमै साधारण नियम यो सुरुको र बिचको भन्ने एउटा गीत थियो नि ह्रस्व दीर्घको। ह्रस्व दीर्घ चाहिँ मलाई लाग्छ त्यो स्नातकको पहिलो वर्षको चाहिँ अनिवार्य नेपालीमा त्यसका त्यो यति धेरै घोक्दा रट्दा पनि नआएको त्यो एउटा गीत बजारमा आइसके पछाडि त सबै प्रष्ट भयो त।
त्यसले सजिलो बनाइदियो।
अनि त्यही भएर त a picture speaks thousand words त्यही भएर नभन्ने रहेछ। एउटा कुराले चाहिँ कति धेरै व्यक्त गर्न सक्छ। एउटा सामान्य क्रिएसन हुन त त्यो क्रिएट गर्ने मान्छेको दिमाग कुन डेप्थमा पुगेको छ र उसले सोचेको छ त्यो उसको क्षमताको कुरा हो। तर एउटा सामान्य देखिने पिक्चरले, सामान्य देखिने प्रस्तुतिकरणले, सामान्य देखिने कलात्मक कुराले कति धेरै कुरालाई चाहिँ उजागर गर्न सक्दो रहेछ होइन। अरबौँ खर्च गरेर पनि चेतना जगाउन नसकिने चिज एउटा सामान्य कसैले बनाइदिएको फेसबुकमा हालेको भिडियोले पनि त्यसले रिभोल्युसन ल्याउन सक्छ। त्यहाँभित्र त्यो कला चेत छ क्या, म्यासेज मात्र छैन।
अब कहिलेकाहीँ के देखिन्छ भने हामीले यो अहिले छोटो बसाइमा कलाका विभिन्न आयामहरूलाई पक्कै पनि यहाँ छलफल गर्न सकिएको छैन, त्यो हाम्रो उद्देश्य पनि होइन। यद्यपि हामीले अहिले सामान्य रूपमा यो विज्ञान र कलालाई हेर्ने दृष्टिकोण, यसको अन्तर सम्बन्ध, यसले सिकाइमा पार्ने प्रभावको विषयमा हामीले यसमा चाहिँ चर्चा परिचर्चा गरेका छौँ। र सँगसँगै के पनि छ भने अघि सरले जुन चाहिँ चीनबाट आएका सामग्रीहरूको उदाहरण दिनुभयो, यसलाई म लगेर केसँग जोड्छु भने हाम्रो जुन स्थानीय कला छ, जस्तो सुजन सर आफै हुनुहुन्छ, उहाँले अलि बढी ट्रेडिसनल आर्टको पनि अलिकति एडभोकेसी गर्नुहुन्छ। हाम्रो जुन रैथाने ज्ञान छ, यदा कदा फेरि यो चाहिँ हामीले यो नलेज कोलोनाइजेसनमा बसेर एउटा चाहिँ कलालाई हामीले एउटा हेर्ने दृष्टिकोण पनि एउटा ग्लोबलको नाममा जुन हाम्रो एभ्रिडे भइरहेको, जुन हाम्रो परम्परामा, हाम्रो संस्कृतिमा हैन, हाम्रो वेशभूषामा जुन चाहिँ एउटा कलात्मक चेत छ हैन, त्यसलाई चाहिँ फेरि कता यदा कदा हामीले भुल्दै गएको, बिर्सिँदै गएको पनि त्यो पनि भयो भने त्यो पनि आखिरमा राम्रो भएन, त्यसको पनि आइडेन्टिटी छ। यसलाई के पाउनुहुन्छ तपाईँ? स्थानीय कला, हाम्रो रैथाने ज्ञानलाई कतिको प्रयोग भएको देख्नुहुन्छ शिक्षण सिकाइमा, अथवा यो उपेक्षित भएको छ कि, अथवा यसलाई प्रयोगमा ल्याउन चाहिँ के गर्नुपर्छ भन्ने कुरामा फेरि म सुजन सरबाटै सुरु गरेँ।
अब यो इन्डिजिनियस आर्ट फर्महरू भनौँ न, स्थानीय कला ज्ञानहरूलाई जसरी कलालाई नै हाम्रो शिक्षण प्रणालीमा चाहिँ त्यति धेरै स्थान दिएको थिएन र त्यस्तै गरेर यो इन्डिजिनियस आर्ट फर्म्सहरू, स्थानीय कलाहरूलाई पनि पहिलादेखि नै त्यति धेरै स्थान दिएको थिएन। र नेपालको परिप्रेक्ष्यमा त झन् कस्तो ठुलो फाटो छ भने हामी ट्रेडिसनल आर्ट या फोक आर्ट भनेर एकदमै क्राफ्टलाई मात्र लिने र कन्टेम्पोरेरी आर्ट भनेपछि डिजाइनहरू भनेपछि एकदम वेस्टर्न सेन्ट्रिक र त्यही मात्र हो सबभन्दा ठुलो हाई आर्टको रूपमा लिने। अनि त्यो वेस्टर्न आइडियाले नेपाललाई एजुकेसन मात्र होइन कि आर्टमा पनि त्यति नै ठुलो प्रभाव परेको छ। र अनि त्यो जुन डिमार्केसन गर्ने र ठुलो प्रवृत्तिले गर्दाखेरि यहाँका कला, यहाँका पहिलाका लोककलाहरू सबै पिछडिएका बार्बरिक हुन् भन्ने एउटा अवस्थामा पुगेको छ। जुन कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थालाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपाललाई एक्जोटिक र नेपालको सोभिनियर भयो भने चाहिँ त्यही खोजी खोजी लाने, तर नेपाल साँच्चै त्यसबाट पनि अहिले परिचित हुनसक्छ भन्ने कुरामा चाहिँ अलिकति त्यसमा धेरैजना मान्छेहरूको चाहिँ क्वेसनेबल, डिबेटेबल छ, किन त्यसको धेरै पाटाहरू छन् होइन। तर अहिलेको तपाईँले जुन भन्नुभएको शिक्षामा यो आएको छ कि छैन भन्ने कुरामा हेऱ्यो भने कला जब शिक्षामा आउने कुरामा चाहिँ त्यो कलाको कुनै ऐको रूप भन्दा पनि प्रवृत्तिको कुरा भने कि कला मसँग एउटा कलाकार हुने यो कलाप्रतिको जुन सचेतनाहरू चाहिँ रहनु भनेको चाहिँ हामी सबै मान्छेमा हुन्छ। त्यो नैसर्गिक अधिकार हो कि यो बेसिक इन्स्टिङ्क्ट नै हो कि त्यो कसैलाई तिमी हुनु र नहुनु भन्ने भन्नै मिल्दैन। त्यो कलाकार हुने र नहुने भन्ने कुरा चाहिँ प्रोफेसनल कुरा होला होइन, तर त्यो नैसर्गिक मलाई कुनै दुख्दाखेरि चाहिँ म हातमा कुनै केही चिज लगाएर, चिसो लगाएर या म कुनै बेसार खाएर निको पार्छु भने मेरो त डक्टर हुने इन्स्टिङ्क्ट हो कि वास्तवमा भनौँ न, म हिल गर्ने इन्स्टिङ्क्ट, म हिलरको इन्स्टिङ्क्ट हो। त्यो हिलरको इन्स्टिङ्क्ट हुने म डक्टर हुनुपर्छ भन्ने कुरा। त्यसले गर्दा त्यो दुईवटा पाटो छुट्याएर हेऱ्यौँ भने यो स्थानीय भनौँ या वेस्टर्न भनौँ, मोडर्न भनौँ, कन्टेम्पोरेरी भनौँ, त्यो फर्मले फरक परेन होइन। त्यो हिसाबले चाहिँ नेपालमा अहिले सिकाइको प्रवृत्तिमा चाहिँ त्यस्तो खालको फर्महरू पनि नआएका छैनन्, आएका छन्। त्यसमा चाहिँ अलिकति हामीले हेर्नुपर्छ, त्यो अलिकति पोजिटिभ ढङ्गले नै हेर्नुपर्छ होला। तर बुझाइको हिसाबले चाहिँ सिकाउने मान्छेहरूसँग कतिको अनुभव छ भन्ने पनि कुरा भयो कि। अब यसमा सबभन्दा ठुलो कुरा भनेको मैले यस्तो पोइन्ट डाउन गर्दा चाहिँ हामी अब चेन्जै ल्याउनु पऱ्यो भने चाहिँ हामी दुईवटा मेथडबाट जानै पर्छ र टप डाउन हुनु पऱ्यो, बटम अप हुनु पऱ्यो होइन। बटम अप हुनलाई चाहिँ टिचरहरू अवेर हुनु पऱ्यो अनि त्यस्तो खालको विभिन्न, किनभने एउटा सब्जेक्टलाई घोकेर त्यही तपाईँले भन्नुभएको छ गणितको अर्थ, एन्सर सबै कुरा, यो त्यसको थ्योरीहरू, त्यसको थ्योरमहरू या त्यसको फर्मुला सूत्रहरू सबै पाठ गरिसकेको टिचरले आफ्नो डायरी पल्टाउनै पराएको हुने भनेको त सजिलो पाटो भयो। तर गणितलाई चाहिँ अरू साइन्ससँग जोडेर हेर्नु भनेको चाहिँ त्यसलाई पनि च्यालेन्ज हुने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ बटम अप मेथडमा जानु पऱ्यो भने त्यो शिक्षकहरूलाई पनि ठुलो च्यालेन्जिङ हो र शिक्षकहरूले पनि त्यो च्यालेन्ज लिन सक्नु पऱ्यो। टप डाउन मेथडबाट आयो भने मलाई कता कता के लाग्छ भने हामी यो 3 घन्टे एक्जामको परिपाटीलाई बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। नत्र एउटा एटलिस्ट 3 घन्टेको परिपाटीलाई राख्ने नै कायम राख्ने भने एउटा क्यापस्टोन प्रोजेक्ट भनेर हरेक क्लासमा हुनुपर्छ जस्तो लाग्छ, हरेक सेमेस्टरमा या हरेक वर्षको अन्त्यमा चाहिँ ल तिमीहरूले सबै सिकेको चिजलाई चाहिँ केही न केही क्रिएट गर, एउटा क्यापस्टोन प्रोजेक्ट बनाऊ जसमा चाहिँ तिमीहरूले के देखाउँदो रहेछ हेरौँ भनेर। Science project, arts project, maths project भनेर त्यो नाम टोक्यो भने फेरि दिमागमा बस्छ। क्यापस्टोन प्रोजेक्ट, ल तिमीले यो वर्ष सिक्यो, तिमीले what do you want to express भनेर बनायो भने त्यही चिजमा चाहिँ हामीले अब बिएफएमा त्यही गर्दैछौँ। हामीले 4 वर्ष पढाउँछौँ र फाइनल इयरमा उनीहरूले इन्टिग्रेटेड प्रोजेक्ट भनेर भन्छौँ, जो चाहिँ क्यापस्टोन प्रोजेक्ट हुन्छ। उनीहरूले जे गर्दा पनि हुन्छ, उनीहरूले माटो मात्र चलाउँछु हुन्छ, उनीहरूले भिडियो बनाउँछु भने तिम्रो नाच्नु मलाई नाच्यो हुन्छ, जे गर्नु लाग्नु हुन्छ, तर तिमीहरूको त्यो सबै पढाइको बुझाइको अर्थ इन्टिग्रेटेड प्रोजेक्टको रूपमा आउनु पऱ्यो भन्नु पऱ्यो। सायद हामीले पनि एक एक वर्षमा उनीहरूलाई ल 3 घन्टाको एक्जाम त हामी लिन्छौँ, तर will have a capstone project, integrated project, ल 4 क्लासको बच्चाहरू तिमीहरू चाहिँ ग्रुपमा गएर बरु गाह्रो हुने हो भने तिमीहरू मिलेर प्रोजेक्ट बनाऊ, के सिक्यौ त तिमीहरूले, नेपालमा के सिक्यौ, अङ्ग्रेजीमा के सिक्यौ, साइन्समा, म्याथ्समा, सोसियल साइन्समा के के सिक्यौ, सबै मिलाएर ल तिमीलाई यति टाइम छ, यति टाइमभित्र बनाउने भन्यो भने त सायद प्रस्फुटित हुनसक्छ होला। त्यहाँबाट चाहिँ यस्तो खालको अलिकति प्रवृत्तिहरू आउन सक्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो त्यहाँबाट चाहिँ सायद अनि आफ्नो स्थानीय भाषा, आफ्नो स्थानीय कला, आफ्नो स्थानीय रङ, संस्कृतिहरू त्यहाँबाट पनि उजागर हुनसक्छ होला होइन। त्यो त्यसरी चाहिँ हामीले आउन सक्छ जस्तो लाग्छ मलाई होइन। तपाईँलाई सोध्नु भएको कुरामा अलिक जोड्दा लाग्दा अलिक फराकिलो कुराहरू भयो होला। तर
अहिले यसलाई हामी जुन रैथाने ज्ञानको प्रयोग जुन तपाईँले काम गरिरहेको चिजमा जोड्दाखेरि म एउटा सानो अनुभव बताउँछु। म गणितको विद्यार्थी भएको कारणले गर्दाखेरिमा म पहिला कलेज पढ्दाखेरिमा वर्षको एक दुईचोटि म गाउँमा जाँदाखेरिमा गाउँमा एक ठाउँमा चाहिँ घरको जग बनाइरहनु भएको थियो। म उहाँहरूलाई चिन्थेँ, उहाँहरूले चाहिँ फर्मल एजुकेसन लिनु भएको थिएन। अनि मलाई के कौतूहलता जाग्यो भने उहाँहरूले यो जग खन्दाखेरिमा कसरी खन्नुहुन्छ, किन त्यहाँ त लम्बाइ पनि ठ्याक्क बराबर पार्नु पर्यो, चौडाइ पनि बराबर पार्नु पर्यो, लम्बाइ र चौडाइ मात्र बराबर भएर पनि पुग्दैन, त्यो 90 डिग्री पनि हुनु पर्यो, त्यो त आयताकार हुनु पर्यो भन्दाखेरि मैले त्यहाँ उहाँलाई सोधेँ तपाईँले कसरी यसलाई ठ्याक्कै बनाउनुहुन्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी यो लामो र छोटो मात्र नाप्दैनौँ, यद्यपि उहाँहरू लम्बाइ चौडाइ भन्ने एकाडेमिक वर्ड पनि प्रयोग गर्नु भएन, हामी छड्के नाप्छौँ क्या, छड्के बराबर भएपछि अनि मात्र घर मिल्छ भन्नुहुन्थ्यो।
डायगोनल।
अनि म त्यही चिज बुझाउन चाहिँ म विद्यालयमा मैले स्ट्रगल गरिरहेको थिएँ, किनभने डायगोनल पनि बराबर हुनुपर्छ भन्थेँ म, तर उहाँहरूले त त्यो त प्रयोग गरिरहनु भएको रहेछ जुन हामीले चिज पढाउने चिजलाई। मैले यसलाई कसरी जोडेँ भन्दाखेरिमा जति पनि तपाईँको स्थानीय रैथाने ज्ञानहरू जुन सिपहरू छ त्यो चिजहरू चाहिँ तपाईँले अभ्यास गर्ने अहिले चाहिँ प्रोफेसनमा चाहिँ कतिको प्रयोग भएको छ कि अहिलेका मोडर्न जुन टेक्नोलोजीहरू तपाईँहरू प्रयोग गर्नुहुन्छ अटोक्याड लगायत अरूहरू, त्यो चाहिँ रैथाने ज्ञान र सिपलाई चाहिँ त्यति वास्ता नगरेको पाउनुहुन्छ कि यसलाई कसरी लिनुहुन्छ त?
ओके, अब not only सफ्टवेयरको कुरा लिँदाखेरि चाहिँ ओभरअल इन्टेरियर डिजाइन एडुकेसनकै कुरा गर्दाखेरि चाहिँ मैले अब यहाँ म पढाउँदा त 2 वर्षभन्दा बढी भइसक्यो होइन, तर यहाँ एमफिल जोइन गरेपछि चाहिँ मैले के रियलाइज गरेँ कि लाइक हुन त नेपाल कहिले पनि कलोनाइज थिएन होइन, Nepal was never colonized, तर हाम्रो एडुकेसन सिस्टम मेनली अब मैले इन्टेरियर डिजाइन पढिरहेको छु होइन, त्यो सिस्टमहरू एडुकेसन चाहिँ कम्प्लिटली नै जस्तो लाग्छ। अब डाइरेक्टली कम्प्लिटली त भन्न मिल्दैन, 90% नै हाम्रो मेन्टली कलोनाइज छ कि हाम्रो इन्टरनेसनल करिकुलमबाट, त्यहाँको तौर तरिकाबाट होइन। अब जसरी सरले अघि नै एक्ज्याक्टली भन्नुभयो त्यही कुरा होइन, हाम्रो भर्नाकुलर डिजाइन्सहरू जुन हुन्छ, हाम्रो ट्रेडिसनल डिजाइन्सहरू त्यो पढाउँछ हामीले, तर एकदम बेसिक वेमा पढाउँछ होइन। अनि त्यसपछि के पढाउँछ त कन्टेम्पोरेरी डिजाइन्स, मोडर्न डिजाइन्स होइन, त्यसलाई नै के मानिरहन्छ कि okay this is the only highest way of any design form भनेर मानिरहन्छ होइन। अब सफ्टवेयर्सकै कुरा गर्दाखेरि सर, जसरी हामीले जुन पहिला सुरुमा म पढ्दाखेरि चाहिँ 2008मै कुरा गर्दाखेरि चाहिँ हाम्रो अटोक्याड मात्रै हुन्थ्यो, अनि म्याक्सिमम् हाम्रो फ्री ह्यान्ड स्केचेस सबै ड्रइङ्स जुन अघि नै सरले भन्नुभयो नि त्यो एङ्गुलर मेजरमेन्ट्सहरू सबै हामीले आफै स्केल्सहरू लिएर ड्रइङ गरेर अनि साइटमा गएर नापेर पुरै कम्प्लिट प्र्याक्टिकल वेमा हुन्थ्यो। तर अहिले यस टेक्नोलोजीको एडभान्समेन्टहरू आएपछि चाहिँ अटोक्याड 3D सफ्टवेयरहरू डेभलप हुन थाल्यो। त्यो इजी त पक्कै पनि गरेछ होइन, अफकोर्स कम्फर्ट भइरहेछ, इजी भइरहेछ, तर चाहिँ कुनै वेमा चाहिँ आफूलाई पनि मलाई रियलाइज हुन्छ, यसमा पनि मैले अलि रिसर्च गरेको छ होइन, त्यो हाम्रो क्रिएटिभिटीलाई अथवा हाम्रो इमेजिनेसन लेभललाई चाहिँ अलिक कम गरिरहेछ कि जस्तो पनि फिल हुन्छ। Not only in software होइन, हामीले बाहिरको जुन तौर तरिकाहरू अप्नाइरहेछ त्यसले चाहिँ अलिक इम्प्याक्ट चाहिँ पारिरहेछ, त्यो फिल हुन्छ। अब एउटा इन्डिजिनियस अथवा लोकल नलेजको कुरा गर्दाखेरि होइन, एउटा ह्युमनको प्रपर डेभलपमेन्ट अथवा कम्प्लिट डेभलपमेन्ट के के लेभलमा हुनुपर्छ जस्तो लाग्छ मलाई, माइन्डमा हुनु पर्यो, बडीको डेभलपमेन्ट हुनु पर्यो, अनि सोलको डेभलपमेन्ट, अनि बल्ल okay he is completely develop भनेर एउटा जानिन्छ नि त। सो ओके, ह्युमनको माइन्ड र बडीले त हाम्रो पढाइले कनेक्ट गर्यो, तर सोलले के चिज कनेक्ट गर्छ त? आर्ट्ससँग कनेक्ट गर्छ नि त। जुन बेला हामीले आर्ट्स इन्टिग्रेट गर्दैन अनि आर्ट्सले कसरी हामीले लोकल र इन्डिजिनियसलाई कनेक्ट गर्यो त? किनकि हामी नेपालमा बसिरहेछ नि त, हाम्रो मेजर सबकन्सियस माइन्ड पहिलादेखि नै यहीँकै कल्चर सिकिरहेछ नि त, त्यसलाई अप्लाई गऱ्यो भने झन् बेटर रिजल्ट्स आउँछ कि हामीले बाहिरको भन्दा ओके त्यो पनि सिक्ने, त्यसलाई रेस्ट्रिक्ट चाहिँ गरेको छैन होइन, तर हामीले त्यही अप्लाई आफ्नो लोकल नलेज अप्लाई गर्दै गऱ्यो भने we are trying होइन, आफ्नो इन्टेरियर डिजाइनमा पनि होइन, लाइक नेवारी कल्चर, थारू कल्चर, हामीले यो कल्चरहरू ल्याउन खोजिरहेछ, तर अब एक्ज्याक्टली करिकुलममा चाहिँ पाएको छैन होइन, त्यसले इम्प्याक्ट चाहिँ गरिरहेछ। अहिले चाहिँ अवेरनेस चाहिँ बढिरहेछ जस्तो फिल हुन्छ।
सर त प्राय हरेक हप्ता महिना हिमाल पहाड तराई सबै ठाउँमा पुग्नुहुन्छ। हामीलाई थाहा छ हामी रैथाने ज्ञानमा अथवा हाम्रो चाहिँ लोकल नलेजमा हामी चाहिँ धेरै रिच छौँ र यसरी हेर्दाखेरिमा चाहे शिक्षण सिकाइ क्रियाकलापमा होस्, चाहे यहाँहरूले गर्ने अभियानमा गर्ने फरक फरक आर्ट्सको फर्ममा होस् होइन, त्यसमा यो हाम्रो स्थानीय ज्ञान र रैथाने ज्ञानलाई चाहिँ कतिको प्रयोग ल्याइराखेको छ अथवा त्यो अलिकति अपेक्षित भएको छ कि, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अहिले दुईवटा कुरा नि सर, एउटा कलात्मक चेतना चाहिँ हामीमा कमजोर हुँदै हुँदै गएको देखिएको छ। हिजो हामीले गाउँघरमा बनाएको घर नै हेऱ्यौँ भने, मौलिक घरहरूको आकार प्रकार हेऱ्यौँ भने सामान्य ढोकामा कुदेका बुट्टाहरू पनि यति आर्टिस्टिक थियो कि अहिले हामी चाहिँ सबै चाहिँ सोलो डोलो सलाइको बट्टा जस्तो खालकोमा आयौँ क्या सर। कस्टका कुराहरू पनि भयो होला, तर त्यो चेतना छैन। अनि काहीँ काहीँ कतै कतै बुटिक होटलहरू कता कतै देखिएको छ, तर सम्बन्धित के हुन्छ भने कुनै पनि गाउँमा कुनै पनि समुदायमा चाहिँ त्यो पुर्खादेखि परम्परादेखि आएको त्यो झल्को, त्यो इतिहास, त्यो सभ्यता चाहिँ त्यहाँको घरले रिफ्लेक्ट गर्थ्यो। ढिकीको डिजाइनले, जाँतोको डिजाइनले, सामान्य साना साना भन्दा कुराले पनि त्यो सिङ्गो सभ्यतालाई चाहिँ त्यसले उजागर गर्थ्यो क्या पहिला। अहिले त्यो देखिएको छैन, त्यतापट्टि हामी आएकै छैनौँ र यसलाई चाहिँ हामीले बचाउनुपर्छ कि जस्तो लागेर काहीँ काहीँ अहिले हामीले चाहिँ यो बुटिक विद्यालयको, सामुदायिक विद्यालयको भवन नै बुटिक कन्सेप्टमा जाउँ न। जस्तो मानौँ मिथिला प्रदेशमा चाहिँ मैथिली समुदायको बाहुल्यता छ, त्यहाँ मिथिला कल्चर छ नि त होइन, त्यो छ भने त्यहाँका विद्यालयका भित्ताहरूमा मिथिला आर्टको डिजाइन किन नहुने? जस्तो म्याम इन्टेरियर डिजाइनर हुनुहुन्छ, त्यहाँ कक्षा कोठाभित्र चाहिँ त्यो थारू संस्कृति सभ्यता झल्किने खालको चाहिँ कक्षा कोठाको डिजाइन किन नहुने? पढ्ने कुरा, पढाउने कुरा, कन्टेन्टका कुराहरू त छँदै नै छ, तर त्यसलाई सँगसँगै लिएर जाने हो भने के हुन्छ भने सिङ्गो सभ्यता त्यहाँ आर्ट मात्रै छैन क्या, सिङ्गो सभ्यता। अस्ति हामी केही समय अगाडि ताप्लेजुङको मैया खोलामा गयौँ, यहाँनिर उहाँले चाहिँ एउटा त्यो सिलाम साकमा भन्छ, लिम्बूहरूले लगाउने त्यो एउटा यस्तो रेक्टेङ्गुलर टाइपको धागोले बनेको छ। त्यो सिलाङ साकमा धागोले बनाएको एउटा कुनै रेक्टेङ्गुलर टाइपको त्यो एउटा वस्तु मात्रै होइन क्या, त्यो लिम्बू सभ्यता चाहिँ पुरातनवादी समयदेखि लिएर अहिलेसम्म कसरी आइपुग्यो भन्ने कुराको इतिहास पनि यसले रिफ्लेक्ट गरेको छ। अनि हामीले के गर्यौँ भने अहिले हाम्रो साथी चाहिँ हाम्रो संस्कृति विभागको साथी त्यहीँ हुनुहुन्छ, हामीले त्यो ठाउँमा यो यसलाई चाहिँ बचाउनुपर्छ भनेर सिलाङ साकमाको थिममा उहाँले 2000 जना विद्यार्थीहरूलाई सिकाउँदै हुनुहुन्छ र त्यो एउटै उसमा चाहिँ त्यो हजारौँ अभिभावकहरूलाई बोलाएर त्यो सिलाङ साकमाकै थिममा बच्चाहरूले चाहिँ नृत्य गर्दैछन् क्या। भनेको त्यो चिजलाई चाहिँ विद्यार्थी मार्फतबाट पनि चिनाउन सकिन्छ, बचाउन सकिन्छ। अब हामी कस्तो भइरहेको छ, के देखिराखेको छौँ भने त्यहाँको लोकल त्यो च्याब्रुङ भन्ने बाजा हुँदो रहेछ अनि त्यो नृत्यहरू हुन्छ होइन, त्यो चिज चाहिँ त्यहीँको लिम्बू जातिलाई पनि थाहा छैन क्या, पुरानालाई थाहा छ होइन। जस्तो कतिले एउटा चलचित्र अस्ति भर्खरै मात्र मैले त्यो भुलेँ चलचित्र होइन, एउटा लिम्बू जातिको निकै राम्रै चलेको चलचित्र थियो, पालङ गाउने, त्यो गाउने कुरा चाहिँ हामीले पुरानो पुरानो आमाहरूलाई पनि, अनि आमा तपाईँले चाहिँ पालुङ जितेर आएको कि हारेर आएको त भनेर हामीले कुराकानी गऱ्यौँ। होइन मैले त त्यस्तो छैन, मैले त बिर्सिसकेँ भन्नुभयो। चलचित्रमा चाहिँ देखियो रिसर्च यस्तो रहेछ भनेर नयाँ पुस्ताले चाहिँ सबै बिर्सिसकेको छ। अनि हामीले चाहिँ के गरिरहेछौँ भने पुराना अहिले पनि बचेको पुस्तासँग चाहिँ त्यो कुरालाई सिकेर अनि नयाँ बच्चालाई सिकाउँदैछौँ र यो बिचको उहाँहरूको अभिभावकहरूलाई चाहिँ यस्तो है भनेर बच्चाले सिकाउँदैछन् क्या। अब त्यस पछाडि यो चाहिँ बच्छ कि त भनेर हामीले त्यसलाई इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि प्रेजेन्ट गर्ने भनेर एउटा डकुमेन्टेसनको कामहरू पनि गरिरहेछौँ। मैले जोड्न खोजेको कुरा त्यो परम्परागत कुरालाई विद्यालयमा त्यसरी पनि त जोड्न सकिँदो रहेछ नि, आर्टिस्टिक कुराहरूलाई। बुटिक विद्यालयको कुरा पनि मैले भने, हिजो हामीले धरहरा भनेर चाहिँ प्राउड फिल गर्थ्यौँ, आज चाहिँ हाम्रो मेयर साहबले त सेतो टावर भनिदिनु भयो नि त। कारण के थियो त भन्दा हिजो त्यसको बनोट, त्यसको संरचना चाहिँ आर्टिस्टिक थियो क्या, त्यसमा प्रयोग भएको मटेरियलहरू, त्यो मासहरू लगायतका कुराहरूले बनाएको थियो र त्यसलाई हेर्न चाहिँ विश्वभरिका मान्छेहरू आउँथे। अहिले त यो सामान्य छ नि, यो त जहीँ पनि छ नि। त्यो कलात्मकताको कुराले चाहिँ त्यसलाई अझ धेरै भ्यालु एड क्रिएट गर्दो रहेछ। अब म यो फ्रेममा छु या छुइनँ मलाई थाहा छैन। खोटाङको दिक्तेलमा चाहिँ एउटा बाँस सम्मेलन आयोजना गर्दैछ। त्यसको उद्देश्य के हो त भन्दा हाम्रो गाउँघरमा बाँस जताततै पाउँछ, त्यो बाँसलाई आर्टिस्टिक बनाएर प्रेजेन्ट गर्ने र नयाँ पुस्ताले त्यसलाई बेच्न सकोस् भने हो। जस्तो सिम्पल यो मैले यसलाई उचालेँ र यसलाई माइन्ड नगरिदिनु होला, यो प्लास्टिकको छ, यो मुनि यसलाई त बाँसबाट पनि त बन्छ नि, बाँस पनि त सिलिन्ड्रिकल सेपमा हुन्छ होइन। बाँसको जरालाई चाहिँ त्यो जरैसँग उखेल्दाखेरि यहाँभित्र पनि त आर्ट छ।
त्यो चिजलाई बेच्ने हो भने त्यो 5000मा बिक्री हुन्थ्यो भने यो त 1000-1500मा आयो भनेको जहाँ आर्ट छ त्यसमा चाहिँ कुनै पनि कुरामा त्यसको भ्यालु एड छ, त्यो गर्न सकिँदो रहेछ। यही चिज हामीले 5 स्टार होटलहरूमा हेऱ्यौँ भनेदेखि त्यो स्पोनहरू राख्ने चाहिँ ग्लासको छैन क्या, बाँसको छ क्या। महँगा महँगा बुटिक होटलहरू चाहिँ टिपिकल मटेरियलहरू हामीसँगै भएका रैथाने कला संस्कार संस्कृति परम्परालाई चाहिँ नि नयाँपनमा लिएर आएको छ। थोरै मात्रामा चाहिँ नयाँ फ्लेभर दिने कोसिस गरेको छ, तर त्यो मौलिकता झल्किन्छ, तर त्यो आर्टिस्टिक छ क्या। यो पाटो चाहिँ विद्यालयमा हामीले जोड्न सक्नुपर्छ जस्तो लागेको छ। जस्तो मुसहर समुदायको बच्चा अत्यन्त विपन्न समुदायको छ भनेको छ, तर मुसहर समुदायसँग चाहिँ परम्परागत रूपमा बाँसबाट बनेका सामग्रीहरू बनाउन सक्ने सिप छ। पहरी समुदाय छ अहिले यो काहीँ ललितपुरमा, यता सर्लाहीमा पनि खोलाको छेउमा बस्छ। पहरी समुदायको व्यक्तिले बेतबाट बनेका सामग्रीहरू बनाउन सक्नु हुँदो रहेछ। त्यो त्यस्तो चिजको कलात्मक कुराहरू जस्तो मुसहर समुदायमा अहिले चाहिँ कस्तो छ, होमस्टे चलाइदिएर चाहिँ उहाँहरूले खाने खानेकुराहरू मुसाको चटनी खान्छ क्या, एक्जाम्पल होइन, खाइराखेको हुन्छ, त्यो पनि टिपिकल छ नि त। त्यो पाटोलाई पनि भनौँ न त्यहाँ होमस्टे चलाइदिने अनि उहाँको आर्टहरू इन्डिजिनियस नलेज इन्डिजिनियस कल्चरलाई चाहिँ नि त्यो देखाइदिने हो भने नयाँ पुस्ताले त्यो समुदायको पनि उत्थान हुन्छ। त्यही भएर विद्यालय चाहिँ विद्यालय मात्र होइन, समुदायको उत्थान गर्ने कसरी त भन्दाखेरि रैथाने संस्कार संस्कृति परम्पराका कुराहरूलाई पनि लिएर आएर जोडेर पनि जान सकिँदो रहेछ भनेर त्यसमा अलिकति हामीले चाहिँ हेरिराखेका छौँ। रिजल्ट आउन बाँकी छ, तर आशावादी छ,
एक त त्यसले ज्ञान र रैथाने ज्ञान र सिपलाई यसले जोगाइ पनि राख्यो र त्यसबाट सिकाइलाई पनि जोड्न सकियो, जस्तो यसले भ्यालुएट पनि गर्यो।
जोगाइराखेको छ, भ्यालुएट गरौँ। जस्तो मानौँ, जस्तो गोल्ड स्टार जुत्ता प्रायः जसो हामीले सबैले नाम सुनेका छौँ, तर हिजो हाम्रो चाहिँ बुवाहरूको पुस्ताले मात्र लाउनुहुन्थ्यो, नयाँ पुस्ताले त्यो लाउनु रुचि गर्दैन थियो। तर अहिले चाहिँ त्यो गोल्ड स्टार जुत्ता कम्पनीको चाहिँ जो मालिक हुनुहुन्थ्यो, त्यसपछि छोरीले त्यसलाई लिइसके पछाडि त्यो नयाँ नयाँ डिजाइनमा जुत्ता बनाउन थालिसकेपछि अहिले हेर्नुहोस् त नेपालबाट चाहिँ एक्सपोर्ट हुने जुत्ताको चाहिँ गोल्ड स्टार जुत्ताको चाहिँ रेसियो कति छ। त्यो जब आर्टमा गएर त्यो जोडिसके पछाडि होइन, गोल्ड स्टार जुत्ता रैथाने कुरा त होइन, तर त्यसलाई चाहिँ आर्टिस्टिक बनायो भने त्यसको डिजाइनमा चाहिँ नयाँ क्रिएटिभिटी ल्याइसकेपछि त्यसले धेरै भ्यालु एड गर्दो रहेछ भन्ने लागेको छ। अहिले चाहिँ अलिकति मैले यसलाई सकाइहालेँ। यो नयाँ पुराना पुस्तामा भएका कुरालाई चाहिँ नि नयाँ पुस्तामा हस्तान्तरण गर्न चाहिँ त्यसलाई बिक्री वितरणै गर्न सक्ने गरी नै गर्न सकियो भने चाहिँ त्यसलाई बचाउँदो रहेछ नयाँ पुस्ताले, नत्र हेर्नको लागि देख्नको लागि मात्र भयो भने चाहिँ त्यो पुरानो पुस्तामै सीमित हुँदो रहेछ। त्यसलाई कसरी मार्केटमा सेल गर्न सक्ने गरीको चाहिँ फेरि नयाँपनमा ल्याउने भन्ने कुरा चाहिँ जोड्नुपर्छ होला।
अब हामी यी सबै हाम्रा अनुभवहरू हामी विद्यालय तहमा हुँदाखेरि, हामी त्यसपछि विश्वविद्यालय तहमा शिक्षण सिकाइ गर्दै गर्दाखेरिमा र अहिले हामी जुन जुन पेसा व्यवसायमा छौँ त्यसमा रहँदाखेरिमा पनि विज्ञान कलालाई कसरी हेरियो भन्ने रूपमा हामीले चर्चा गऱ्यौँ। अब त्यसो हो भने हजुरहरूको अहिलेसम्मको अनुभवमा विशेषतः विद्यालय र विश्वविद्यालय तहमा शिक्षण सिकाइ गर्दा, पाठ्यक्रम निर्माण गर्दा अथवा पाठ्य पुस्तक अथवा अन्य शैक्षिक सामग्री निर्माण गर्दाखेरिमा अथवा अभिभावकलाई हामीले चाहिँ केही कुराहरू राख्दाखेरिमा अथवा विद्यार्थीहरूलाई हामीले केही भन्दाखेरिमा अब के हुनुपर्छ त, तपाईँहरू कसरी सल्लाह सुझाव दिनुहुन्छ त भनेर हजुरहरूको अनुभव र हजुरहरूले गरेको कामको आधारमा यो विज्ञान र कलालाई कसरी सँगसँगै लिएर जान सकिन्छ र एकले अर्कोलाई यसले कसरी सपोर्ट गर्छ भन्ने रूपमा चाहिँ हजुरहरूले आफ्ना केही अनुभवमा आधारित भएर केही सरसल्लाहहरू दिँदाखेरिमा सुजन सर हजुरले के भन्नुहुन्छ?
अब यसमा चाहिँ मैले अघि पनि भनेको म चाहिँ कसो भने यो आर्ट र साइन्सको जुन इन्टिग्रेसनको आइडियामा म चाहिँ त्यो आर्ट्सलाई I take more into प्रोसेसको हिसाबले लिइरहन्छु होइन। त्यो कारणले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त अब करिकुलम नै हुनसक्छ होला। अब यो त सब्जेक्टले मात्र कोही टिचर आफै अनुभवी भएर आफै टिचरले आफ्नो बुझाइबाट चाहिँ गर्छन् भने एउटा कुरा भयो, तर करिकुलम नै त्यस्तो खालको डिजाइन भयो भने then अलिकति सबैलाई बाध्यता पनि हुने भयो र सबैले गर्ने पनि भयो। मलाई अहिले झट्टै त मलाई एउटा आफ्नै जीवनमा घटेको सानो घटना चाहिँ म ब्याचलर्स पढ्दाखेरि एकजना फ्याकल्टी मेम्बर हुनुहुन्थ्यो डाक्टर अजय सिंह भन्ने, उहाँले हामीलाई आर्ट हिस्ट्री पढाउनुहुन्थ्यो। अनि उहाँ बिहान आएर हामीलाई चाहिँ तिमीले न्युज पेपर पढ्यो आजको भनेर न्युज पेपरको कुरा उठाउनुहुन्थ्यो, ए तिमीले यो हेऱ्यो फिल्म हेऱ्यो भनेर फिल्मको कुरा उठाउनुहुन्थ्यो। अनि त्यो सँगैसँगै ल्याएर जोड्दै जोड्दै चाहिँ हाम्रो आर्ट हिस्ट्रीको कुराकानी गर्नुहुन्थ्यो।
अनि उहाँलाई चाहिँ अब 3 महिनापछि त्यहाँबाट हटाइयो, किनभने विद्यार्थीले बुझेनन् भनेर हटाइयो कि। म चाहिँ उहाँको क्लास चाहिँ साह्रै नै मैले इन्जोय गरेको पर्सनली चाहिँ। अब त्यो स्ट्रक्चरले नै दिएन, यो विद्यालयको शिक्षा प्रणालीले दिएन भने यस्तो खालको कुराहरू मात्र भनेर भएन। त्यसले गर्दा टप डाउनमा चाहिँ जानु पऱ्यो भने हामी करिकुलम नै त्यही ढङ्गले बनाउनु पर्ने भयो। र अर्को कुरा चाहिँ फ्याकल्टी मेम्बर पनि आफै स्वविवेकले यो कुरामा लाग्ने मात्र भयो भने सानो सानो ठाउँमा पकेट मात्र कामहरू हुने भयो। त्यो कारणले गर्दाखेरि दुवै तरिकाले टप डाउन र बटम अप दुवै ठाउँबाट चाहिँ यस्तो खालको इन्टिग्रेटेड आइडियामा लिएर जानुपर्छ भन्ने त सम्भावनाहरू भयो। अनि अर्को कुरा चाहिँ अघि पनि मैले भनेको कुरामा चाहिँ हामीले सायद अरू के पनि गर्न सकेन भने यस्तो खालको इन्टिग्रेटेड प्रोजेक्टहरूबाट पनि विद्यार्थीहरूलाई सिक्ने, सिकाउने र बुझाउने कुराहरू र उनीहरूले के ल्याउँछ भन्ने कुरा खुल्लुली छ नि, उनीहरूसँग यही एक्सपेक्ट गर्ने हो भने कि उनीहरूले के ल्याउँछ, उनीहरूले के नयाँ चिज ल्याउँछ हेरौँ न भन्ने कुराहरू चाहिँ हामीले एक्सपेक्ट गर्नु पऱ्यो। नत्र आजभोलि टिचरहरूले पनि अब उनीहरूले यस्तो गर्छ यो हो र यसरी हेर्छौँ भनेर एकदम रिजिड तरिकाले हेरेर नै विद्यार्थीले गरेको कुरामा चाहिँ त्यसमा सम्भावना हुँदैन। जस्तो अघि सरले भन्नुभयो नि, तपाईँ एउटा प्रिपेयर गर्नुभयो, कथा लेख्नुभयो, वाचन गर्ने शैली तपाईँले गर्नुभयो, त्यो टिचरले स्किप गऱ्यो भने गयो भने कि त्यस्तो खालको दुविधा नपरोस्। अनि त्यो चाहिँ अब सम्भावनाहरू एकदम धेरै छन् र त्यो सम्भावनाहरूको ठाउँमा चाहिँ हरेक विद्यार्थीले नयाँ चिज ल्याउन सक्छ र त्यो के हो भने र हेरिदिने आँखा र सुनिदिने कान मात्र भए पुग्छ कि एज अ टिचरहरूले चाहिँ त्यो ओपननेस चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र त्यो राख्यो भने चाहिँ विद्यार्थीले सिक्ने बुझ्ने यो जुनै पनि विषय पनि विद्यार्थीलाई सहज र सजिलो तरिकाले पढाउन सक्छौँ हामीले। त्यो इन्टिग्रेसन भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा चाहिँ एकदम ओपन माइन्डेड हुनु पऱ्यो, एकदम क्लोज हुनु पऱ्यो, ओपन माइन्डेड हुनु पऱ्यो र एकअर्काप्रति ट्रस्ट भन्छ नि हामी, विश्वास, त्यो ल्याउने चिजमा विश्वास चाहिँ जागेर हामीले पढायौँ भने हामीले उनीहरूलाई कहाँसम्म दोहोऱ्याएर कहाँसम्म लिएर जाने हो, विद्यार्थीलाई ए पोइन्ट एबाट पोइन्ट बीसम्म लाने हो मैले, तर पोइन्ट बीसम्म म कसरी लिएर जाने भन्ने कुरा एउटा मात्र उपाय हुन सक्दैन, जसरी पनि लिएर जान सकिन्छ होइन। त्यो आइडियामा चाहिँ गयो भने यो इन्टिग्रेसन चाहिँ सहज रूपमा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो
तपाईँले के तपाईँको आफ्नो अनुभवको आधारमा पाठ्यक्रम निर्माता, शिक्षकहरू, अभिभावकहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ त?
ओके सर, मैले अहिलेसम्मको एक्सपिरियन्सबाट चाहिँ मैले के सुझाव दिन चाहन्छु, लाइक एडुकेसनले चाहिँ जस्ट ओके पढ्यो पास गर्यो त्यस्तो काइन्ड अफ स्टुडेन्ट डेभलप नगरिकन, त्यस्तो एम नराखिकन he should be ready for facing the real world challenges होइन। अब अहिले 21st century छ, एकदम एडभान्स जमाना छ होइन, त्यो अनुसार चाहिँ केपेबल बनाउनु पर्ने क्षमता चाहिँ एउटा एडुकेसनमा हुनु पर्यो, सो that पछि गएर रियल लाइफमा कसरी प्रब्लम्स फेस गर्ने, सल्भ कसरी गर्ने, त्यो कुराहरू चाहिँ आउनु पर्यो होइन एउटा स्टुडेन्ट, अनि बल्ल एउटा एडुकेसन जस्टिफाइड हुन्छ जस्तो लाग्छ। सो त्यसको आधारमा बसेर चाहिँ अब एज एन एडुकेटर अर मैले आफैलाई पनि एउटा सजेसन चाहिँ के दिन चाहन्छु, लाइक जुन बेला हामीले स्टुडेन्ट्सलाई क्वेसन गर्न सिकाउँछ नि, ओके जसरी अघि नै सरले भन्नुभयो कि ओके डान्स गर्यो तर कसरी गर्ने त, किन गर्ने त, what it will create an impact होइन, अरूलाई कसरी इम्प्याक्ट गर्छ त मेरो त्यो एक्टले, त्यो कुराहरू क्वेसन गर्न सिकायो, क्रिएटिभ वेमा कुनै कुराको आन्सर दिन सिकायो। सरले जसरी भन्नुभयो एउटै पोइन्टमा पुग्नलाई मल्टिपल वेज छ नि त, एउटै वेमा सीमित नभएर होइन कसरी एक्सप्रेस गर्ने त्यो कुराहरू इफ करिकुलममा अथवा एडुकेसनमा इन्क्लुड गर्यो, अनि कुनै स्टुडेन्टलाई चाहिँ रियल वर्ल्डको लागि प्रिपेयर गर्यो भने चाहिँ एउटा एडुकेसन चाहिँ जस्टिफाएबल हुन्छ जस्तो लाग्छ सर।
अब अभिषेक सरले के कस्ता सुझावहरू दिन चाहनुहुन्छ त?
अहिले यो आर्टको कुरा गर्दै गर्दा चाहिँ यो इन्टिग्रेसन नगरिकन आर्ट मात्रै भयो भने चाहिँ मान्छेले यसलाई नेगेटिभली पनि हेरिराखेको देखिराखेको छु। जस्तो 2 दिन अगाडि मात्र सिन्धुलीको एउटा पालिकामा हामी गयौँ। गत साल 1100 जना विद्यार्थीले एसईई दिएको, यो मौकामा मैले राखिहाल्ने कुरा, 30 जना मात्रै विद्यार्थी पास भएछन्। त्यस पछाडि अब 2 महिना पछाडि फेरि एसईईको परीक्षा आउँदैछ, पहिलाको अवस्था छ कि हामीले के गर्नुपर्छ भनेर बोलाउनु भयो। हामी विद्यालयमा गयौँ, हेऱ्यौँ, नमुना विद्यालय करोडौँ लगानी भएको विद्यालय छ होइन, नेपाल सरकारले नमुना भनेको। त्यो विद्यालयमा गएर 10 कक्षाका विद्यार्थीलाई हामीले सामान्य रूपमा तपाईँको कक्षा कोठामा जे जे देख्नुहुन्छ त्यहाँ झ्याल छ होला, ढोका छ होला, फ्यान छ होला, टेबल कुर्सीहरू छन् भनिवरी यी सबै कुराहरू छन्। यसलाई तपाईँले चाहिँ 5 मिनटभित्रमा कतिवटा सेन्टेन्समा सक्नुहुँदो रहेछ लेख्नुहोस् त अङ्ग्रेजीमा भनेर भन्यौँ। एउटा कुरा तपाईँको विद्यालयको बारेमा लेख्नुहोस् त भनेर भन्यौँ। तपाईँको एसईई आउन कति दिन बाँकी छ त्यसलाई घन्टामा चेन्ज गर्दा कति हुँदो रहेछ भनेर हामीले सोध्यौँ। त्यतिमध्येमा सबै विधामा 90% भन्दा बढी विद्यार्थीले गर्न सकेनन्। अब दुःख लाग्दो अवस्था त्यहाँ छ। अब फेरि त्यो बच्चालाई चाहिँ विद्यालयले के गरिरहेछ भन्दा नचाइराखेको छ, गाइराखेको छ, सबै कुरा गरिराखेका छन्। अब यो दुइटाको बिचमा फेरि तालमेल मिल्न सकेन भने यसले समस्या ल्याउँदो रहेछ। अब मैले देखेको अहिलेको यो स्ट्रिममा चाहिँ हामीले जो इन्टिग्रेसनमा लिएर गएर एकअर्कासँग यिनीहरू चाहिँ कोरिलेटेड छन् भनेर चाहिँ यो ट्रान्सडिसिप्लिनरी अप्रोचमा अन्तर्घुलित गरेर सिकाउन सकियो र त्यो कन्सेप्ट दिइयो भने त्यसले चाहिँ धेरै काम गर्न सक्ने रहेछ। होइन भने नाच्ने मात्रै कुराले अथवा त्यो मात्रै कुराले चाहिँ केही पनि गर्न सक्दो रहेनछ होइन। त्यहाँभित्रको विज्ञान के हो त? एसेम्ब्ली सिकाउँदै गर्दा, नृत्य सिकाउँदाखेरि dance is a physical science, त्यसले चाहिँ नि गराएको छ। डान्स चाहिँ मेन्टल हेल्थलाई त्यसले सपोर्ट गरिराखेको छ। डान्स भनेको सोसल साइन्स हो। आज तामाङ भाषामा नाचिरहेछ, गुरुङ भाषामा नाच्दा नाच्दा नाच्दै लभ परेछ, विवाह गरेछ होइन, नाच्दा नाच्दै झगडा मिलेको छ, त्यो पनि हुन सक्दो रहेछ। अनि डान्स भनेको म्याथमेटिकल साइन्स पनि हो, त्यहाँभित्र पनि काउन्टिङ पनि छ, स्टेप्स पनि छ होइन, त्यहाँभित्रको एउटा कोरियोग्राफीको पाटो पनि छ। त्यो सबै कुराहरूलाई इन्टरकनेक्ट गर्यो भने चाहिँ राम्रो हुँदो रहेछ। यसलाई करिकुलमले चाहिँ नि अब अहिले केही न केही सपोर्ट गरि नै राखेको छ, तर त्यो कक्षा कोठामा विद्यालयमा कसरी त्यसलाई लिएर जाने भन्ने विषयको म्यानुअलमा प्रब्लम छ होइन। त्यो चाहिँ सरल रूपमा सबैले बुझ्न सक्ने गरी लिएर जानुपर्छ होला। मैले अहिले यति नै भने। बालबालिकाको मस्तिष्क निर्माण हामीले कसरी गरिरहेछौँ भन्ने कुरालाई गर्नु पर्यो। सृजनात्मकताको पाटोलाई उजागर गर्ने पाटोमा हामी जानु पर्यो। प्रविधि मैत्री शिक्षण सिकाइ चाहिँ भन्ने, तर फेरि पनि बच्चालाई कपी पेस्ट गर्ने जेनेरेसनको बच्चा बनाइदियौँ भनेदेखि त्यसले समस्या छ। यो सृजनात्मक चिन्तनका कुरा, समालोचनात्मक सोचका कुरा अनि वैज्ञानिक र कलात्मक चेतलाई पनि सँगसँगै जोड्ने कुरा चाहिँ पाठ्यक्रममै आउनुपर्छ होला। पाठ्यक्रम भएर मात्रै भएन, हामीले इभ्यालुएसन फेरि कसरी गर्छौँ भन्ने कुराले पनि जोडिएको छ। यहाँ कस्तो छ भनेदेखि रामकृष्ण ढकाल बन्ने क्षमता भएको मान्छे चाहिँ पृथ्वीनारायण शाहको जन्ममिति नहुँदाखेरि फेल भइरहेछ के, र उसको चाहिँ त्यो नारायण गोपाल बन्ने क्षमता, रामकृष्ण ढकाल बन्ने क्षमता पनि त्यो उसले आफूलाई इन्फेरियर सो फिल गरेर डिमोटिभेटेड भएर मारिराखेको छ नि सर। त्यो मूल्याङ्कन गर्ने पाटोलाई पनि अलिकति यो निकै पेचिलो विषय हो, यसलाई हेर्नुपर्छ। होइन भने त्यो कलात्मक चेत भन्ने कुरा चाहिँ आउँदो रहेनछ क्या। त्यो सिर्जनासँग जोडिएको मन खुसी हुँदा, एकदमै ओपन हुँदाखेरि चाहिँ त्यो आउने चिज हो होइन, त्यो नआउँदो रहेछ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद आफ्ना कुराहरू राखिदिनु भयो र एडुकास्ट राउन्ड टेबलको यो श्रृङ्खलामा हामीले कला, विज्ञान र सिकाइका अन्तर सम्बन्धको विषयमा छलफल र चर्चा गऱ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Educast, Reimagining Education.
Exclusively on Katha Express.